भाइजी दर्शन।
दर्शन दर्शन।
मोबाइल समातेको छु।
दर्शन सर दर्शन।
मैले गरिसकेँ, मोबाइल समाते भएर।
म सम्पूर्णलाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। सम्पूर्ण प्रणाम, ओमको नमन। गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। सम्पूर्ण गुरुहरूमा म हार्दिक नमन गर्न चाहन्छु। हामी श्री जनप्रिय माध्यमिक विद्यालय दिव्य सेवा बाल क्लबबाट यो कार्यक्रम सञ्चालन गर्न लागिरहेका छौँ। सम्पूर्ण उपस्थित विद्यार्थी भाइ बहिनीहरू, हाम्रो यस कार्यक्रममा उपस्थित हुनुहुने दिव्य सेवा निकेतन ज्येष्ठ नागरिक आश्रय स्थल रातोमाटे दमाटोलमा अवस्थित दिव्य सेवा निकेतनकी प्रमुख संरक्षिका पूजनीय माता सुनिता बाईजीप्रति म हार्दिक नमन गर्न चाहन्छु, धन्यवाद गर्न चाहन्छु। यसै गरी म शिक्षा कार्यालय मकवानपुर, जिल्ला शिक्षा कार्यालय मकवानपुरका पूर्व विद्यालय निरीक्षक, दिव्य सेवा निकेतन ज्येष्ठ नागरिक आश्रय स्थलका जिल्ला कार्य समितिका उपाध्यक्ष आदरणीय यादव प्रसाद गजुरेल सरलाई पनि म यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद धेरै धेरै सर।
यसै गरी पतञ्जलिका योग शिक्षक आदरणीय गुरु रामसेवक मण्डल सरलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। विद्यालयका शिक्षकहरू र सम्पूर्णलाई म हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। हामी फेसबुकमा पनि लाइभ भइरहेका छौँ र हाम्रो यो कार्यक्रम रेकर्डिङ पनि भइरहेको छ। आज मैले अत्यन्तै खुसीको महसुस गरेको छु। महात्माहरू व्यासासनमा बस्ने अनि प्रवचन दिने काम गर्नुहुन्छ, तर सुनिता बाईजी यस्तो व्यक्तित्व हुनुहुन्छ जो मानव सेवामा सधैँ रमाइरहनुहुन्छ, मानवको सेवामा सधैँ समर्पित हुनुहुन्छ। उहाँ आश्रममा हामी जाँदा उहाँ काममा व्यस्त भइरहेको पाउँछौँ। उहाँ कहिले गौशालामा काम गरिरहनु भएको हुन्छ, कहिले ज्येष्ठ नागरिक बगैँचातिर हुनुहुन्छ, कहिले तरकारीतिर ध्यान दिइरहनु भएको हुनुहुन्छ र उहाँ कहिले आमा बुवाहरूको सेवा गर्नेतर्फ तल्लीन हुनुहुन्छ। सेवाको प्रतिमूर्तिको रूपमा सेवालाई नै सबभन्दा ठुलो धर्म ठानेर उहाँ लाग्नु भएको छ। दिव्य सेवा निकेतनमा उहाँ आबद्ध भएर मानव सेवामा समर्पित हुनुहुन्छ। आज हामीले अत्यन्तै महत्त्वपूर्ण अवसर पाएका छौँ। म पूजनीय माता सुनिता बाईजीप्रति फेरि पनि हार्दिक कृतज्ञता व्यक्त गर्दै म आज यस कार्यक्रममा आफ्ना महत्त्वपूर्ण चाहिँ विचारहरू, आजको संस्कारको कुरो, विद्यार्थीहरूले पालना गर्नुपर्ने नैतिक आचरणका कुराहरू प्रस्तुत गर्नका निमित्त म दिव्य सेवा निकेतन ज्येष्ठ नागरिक आश्रय स्थल रातोमाटे दमाटोलकी प्रमुख संरक्षिका महात्मा सुनिता बाईजीलाई हार्दिक अनुरोध गर्दछु। महात्मा सुनिता बाईजी।
धन्यवाद सर। सर कति समय?
हजुरलाई लगभग 0.75 घन्टाको समय।
धन्यवाद सर। आज साँच्चै नै महत्त्वपूर्ण, यो मलाई पनि एकदमै महत्त्वपूर्ण लाग्यो, किनभने बाल क्लबको गठन भएको हाम्रो धेरै समय भइसक्यो। बाल क्लबका भाइ बहिनीहरूले सबैले मेरो नमस्कार। अरू जति पनि लाइभमा फेसबुकमा जतिजनाले पनि हेरिराखेका छन् सबैले मेरो नमस्कार। ठुलो बडा सानो सबैले मेरो नमस्कार। आज साँच्चै नै मलाई पनि खुसी लागिराखेको छ, किनभने यस्तो लकडाउनको समयमा चारों तरफ एकदम अशान्ति फैलिराखेको छ। यस्तो समयमा सबै ठाउँ बन्द छ, जता जाँदा उतै बन्द, पसल बन्द, यो बन्द, त्यो बन्द, काहीँ पनि खुला छैन। मान्छेको अशान्त मन, अशान्ति भएर मान्छे आज कस्तो प्रकारले संसारमा आज डुलिराखेको छ। यस्तो पनि समय आउँछ भनेर कहिले पनि कसैले सोचेको थिएन। यस्तो एक दिन हाम्रो जीवनमा यस्तो समय आउँछ भनेर आज 60-65 वर्षदेखि मैले पनि हेरिराखेको, यस्तो समय मैले पनि देखेको थिएन। मभन्दा अगाडिको जो अझै उमेरवाला छन्, 80 वर्ष, 85 वर्ष, 90 वर्ष, उनीहरूले पनि भन्छन् यस्तो समय हामीले पनि देखेको थिएन। यस्तो विकट परिस्थितिमा हामी आज हिँडिराखेको छौँ, बाँचिराखेको छौँ। भगवानको जो पनि परमात्माको प्रकृतिको ठुलो दया छ हाम्रो माथि, उहाँको ठुलो आशीर्वाद छ। म यो बाल क्लबको भाइ बहिनीहरूले के भन्नु चाहन्छु भने कस्तो हाम्रो चरित्र और कसरी हामीले आफ्नो जीवन, कसरी हामीले आफ्नो भविष्य महान बनाउनु पर्छ, त्यसको लागि म बाल क्लबको भाइ बहिनीहरूलाई सानो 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 एउटा कहानी सुनाउँछु। यस्तो यो भागदौडको जिन्दगीमा कस्तो कस्तो हाम्रो जीवन आज कस्तो कस्तो हाम्रो जीवन भइराखेको छ, यस्तो समयमा पनि हामीले एउटा नानी, एउटा बच्चा थियो, त्यो बच्चाले आफ्नो हमेसा उसको आमा बुवाले उसले भन्नुहुन्थ्यो, नानी लाइट बन्द गर, नानी पानी बन्द गर, खेरो गइराखेको छ, नानी यो बर्बाद भइराखेको छ त्यो ठिक गर, नानी तिमी सुतेर उठिसक्यो अब तेरो ओछ्यान ठिक गर, अब तिमी नास्ता गर, फेरि तिमीलाई काममा जानुपर्छ, तिमी पढ्नु जानुपर्छ, पढाइ गर्नुपर्छ भनेर उसको आमा बुवाले जहिले पनि नानीले भनिरहने भनिरहने। त्यो नानी सबै गर्दै गयो, तर त्यसको मनमा कस्तो विचार त्यसको आउँथ्यो भने त्यसले सोच्थ्यो, ओहो धेरै किचिकिची भयो मलाई यो घरमा, आमा बुवाले जहिले पनि मेरो पछाडि किचिकिची गरिरहने, मैले इन्टरभ्यू पास गरेँ, मैले राम्रो पास पढाइ गरेँ भने, राम्रो मैले पास गरिदियो भने यो घरमा म कहिले पनि आउँदिनँ, म त बजारमा आफ्नो घर बनाउँछु, सहरमा बनाउँछु, त्यहीँ बस्छु, और म आउँदिनँ कहिले पनि, मैले यति किचिकिची धेरै किचिकिची भयो मेरो जीवनमा भनेर त्यसले लाग्छ। एक दिन कस्तो समय आउँछ भने त्यो इन्टरभ्यू दिनुको लागि समय आयो, त्यसले राम्रो पढाइ गर्यो, राम्रो पढाइ गरेर त्यो पढ्दै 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 जाँदा राम्रो पढाइ गरेर एक दिन इन्टरभ्यूको समय आयो। त्यसको समय आउँदा जब इन्टरभ्यू दिनु जान्छ, त्यहाँ के हेर्छ उसले, 10 बजिसकेको छ, बोस अहिले बोस चाहिँ आएर आफ्नो कोठामा बसिरहनु भएको छ आफ्नो अफिसमा, सबै त्यहाँ हजारौँ हजार मान्छे लाइनमा छ, आफ्नो आफ्नो इन्टरभ्यू दिनु आउनु भएको छ। त्यसले के त्यहाँ देख्यो भने बरन्डामा लाइट बलिरहेछ। त्यसलाई आमाको याद आयो, ओहो 10 बजीको समय छ और लाइट बलिराखेको छ, उज्यालो, यस्तो लाइट त खेरो गएको, मेरो आमाले भन्नुहुन्थ्यो लाइट बन्द गर भन्नुहुन्थ्यो, लाइट बन्द गरेछ।
अलिकति
त्यो लाइट गर्दा फेरि त्यो अलि पर जाँदा भरेन्देखि माथि जाँदा त्यसले के देख्यो, वाटर फिल्टरको पानी चुहिराखेको छ, पानी त्यहाँ बगिराखेको छ। बुवाको याद आयो, बुवाको याद आउँदा भन्छ ओहो यो त बन्द गर्नु पर्यो, खेरो गइराखेको छ। वाटर फिल्टर पनि त्यसले बन्द गरिदियो। त्यो बन्द गर्दा त्यसले त्यहाँ लेखेको थियो इन्टरभ्यू चाहिँ माथि छ, भरेनदेखि माथि जाऊ, माथिल्लो तल्लामा इन्टरभ्यू हुँदैछ भनेर लेखेको थियो। माथिल्लो तल्लामा जाँदा सिँढीमा फेरि त्यहाँ लाइट बलिराखेको थियो, त्यो लाइट पनि त्यसले बन्द गर्यो। माथिल्लो तल्लामा जाँदा अगाडितर्फ एउटा चेयर थियो, त्यो चेयर त्यसले सोच्यो बाटोमा चेयर छ, त्यो चेयरले म हटाइदिउँ, यहाँबाट यसलाई अलगै राखिदिउँ, यो चेयरले कसैले ठोकर लाग्ला, कसैले चोट लाग्ला भनेर त्यो पनि त्यसले अलगै राख्यो। राख्दा भित्र मान्छेहरू जाँदैछन् बसकोमा, गएर आफ्नो आफ्नो फाइल बुझाएर सबै फर्किँदैछन्। फाइल बुझायो फर्किहाल्ने, फाइल बुझायो फर्किहाल्ने। बसले केही पनि कसैले सोधेको छैन, केही कुरा सोधेको छैन। अब यो मान्छेको नम्बर आयो, केटाको नम्बर आयो, नम्बर आउँदा यो पनि भित्र गयो, यसले आफ्नो फाइल बसको अगाडि गरिदियो। बसको अगाडि फाइल गर्दा उसले बसले भन्छ एकछिन त्यो फाइलमा यसो सबै नजर हाल्यो, नजर हाल्दा बसले भन्नुहुन्छ अब कहिलेदेखि जोइन गर्छ त तिमी? उसले त मजाक लाग्यो, यसले के मलाई यस्तो भन्नुहुन्छ, कसैसँग केही पनि सोधेको छैन, सबैले भने हामीले के सोधेको छैन, अब कहिलेदेखि जोइन गर्छ तिमीलाई भनेको मैले भन्दा त छक्कै पऱ्यो र छक्कै पर्यो। फेरि बसले भन्नुहुन्छ नानी हेर, धन्य छ तिमी, धन्य छ तेरो आमा बुवा, धन्य छ तेरो घरको संस्कार, यस्तो संस्कारमा पलेको नानी। आजको इन्टरभ्यू हाम्रो सीसीटिभी थियो, सीसीटिभीमा हेरेर आजको इन्टरभ्यू थियो, बाँकी त सबै आफ्नो आफ्नो सबैले लेखेर ल्याएको थियो। त्यो हजारजना मान्छेले लाइट बलेको हेरिराखेको थियो, हजारजनाले पानी बगेको देखिराखेको थियो, तर कसैले पनि त्यसले बन्द गरेन।
धन्य तेरो संस्कार, तेरो आमा बुवा धन्य छ, जस्तो आमा जो आमा बुवाले तिमीले जन्म दियो, धन्य तेरो आमा बुवा भन्नुहुन्छ। त्यति बेला त्यसले एकदम भित्र, त्यसको भित्र एकदम लाग्छ। त्यति बेला सोध्छ, हो त्यति बेला मलाई साह्रै किची किची लाग्थ्यो, तर आज मेरो आमा बुवाले गर्दा म आज मैले काम पाएँ और आज मैले यस्तो राम्रो फ्याक्ट्रीमा यस्तोको मैले म्यानेजर हुनु पाउँदैछु, मेरो आमा बुवा धन्य, साँच्ची नै मेरो आमा बुवा धन्य छन् भनेर उसको आँखाबाट आँसु आउँछ। त्यहाँदेखि त्यसले त्यो बससँग कुरा गरेर आउँछ, घरमा आउँछ। घरमा आएर आमा बुवाको खुट्टामा ढुकेर भन्छ, तपाईँहरू धन्य हुनुहुन्छ, मैले कहिले पनि तपाईँको कुरा मानेन, कहिले पनि पत्याएन, तर आज तपाईँहरूले गर्दा मैले ठुलो फ्याक्ट्रीमा, ठुलो कम्पनीमा मैले आज म्यानेजर हुनु पाएँ, मैले काम पाएँ। हजार हजार मान्छे त्यहाँ हुनुहुन्थ्यो, तर हजार हजार मान्छेको पछाडि त्यही केटाले किन चुन्यो होला? हजुरहरूले विचार गर्नुहोस्। किनभने त्यसले अपनत्व थियो, जसले देशको प्रति, जसले परिवारको प्रति, जसले आफ्नो गाउँ नगरको प्रति जसले यस्तो भावना हुन्छ, त्यो मान्छेले सबैभन्दा त्यो श्रेष्ठ हुन्छ, पूजनीय हुन्छ। किनभने मान्छेले सकल सुरतले कसैको पूजा हुँदैन। सकल सुरतले हामीले सोच्यौँ भने एकदम सुन्दर छ, त्यसको पूजा हुन्छ। त्यस्तो हुँदा त विश्व सुन्दरीकै पूजा हुन्थ्यो नि, त्यहाँ अरू गुणवालाको पूजा गर्थेन नि मान्छेले। तर त्यस्तो हुँदैन, किनभने गुण सबै ठाउँ गुणको पूजा हुन्छ। जसको भित्र गुण राम्रो हुन्छ। आज विद्यार्थी छ, विद्यार्थीले पनि यो सबै सिक्ने कुरा हो। हाम्रो भविष्यमा हामीले पनि ठुलो ठुलो काम, भोलि भोलि हामी ठुलो ठुलो पोस्टमा जाने हो। राम्रो काम गरेर अहिले हामीले केही जस्तो लाग्दैन। अहिले हामीलाई लाग्छ हामी त सानो हो, पनि हामीले ठुलो काम पाउँछौँ कि पाउँदैन, हामी कहाँ पुग्छौँ हामीलाई थाहै हुँदैन। तर एक दिन हामी हाम्रो भविष्य कहाँ हाम्रो भविष्य पुग्छ त्यो हामीलाई अहिले थाहा छैन। त्यति बेला हामीलाई थाहा हुन्छ जति बेला हामी कर्म गर्छौँ, राम्रो काम गर्छौँ, हाम्रो भावना राम्रो हुन्छ। हामी कर्मसँग हाम्रो भावना पनि जोडिनुपर्छ। भावना राम्रो छैन भने कर्म गर्दै गयो भने त्यसले केही फाइदा हुँदैन। भित्रबाट भावना राम्रो छ भने मैले आफ्नो देशको प्रति, मैले आफ्नो नगरको प्रति, मैले आफ्नो परिवारको प्रति, मैले आफ्नो सम्बन्धीको प्रति, मैले आफ्नो सबैको प्रति एक जस्तो भावना, अपनत्व भावना हामीले राख्यौँ भने कहीँ पनि जिन्दगीमा हामी धोका खाँदैनौँ। किनभने मान्छेले अगाडि बढ्दै जान्छ, अगाडि बढ्दै जाँदा बढ्दै जाँदा एक दिन उसले आफ्नो मन्जिल हासिल गर्छ। एउटा विधवी आमा थियो, त्यो आमाको एउटै छोरा, त्यो छोराले त्यसलाई पढाउनु पाएन। विधवा बिचरा, उसको लालन पालन गर्ने कोही कमाउने थिएन, एकदम दुखी दुखी बेचारा, उसकोमा केही पनि थिएन। भित्रबाट दुखी बस्ने त्यो आमा, मैले मेरो छोरोलाई पढाउनु पाइनँ, मैले छोरोलाई पढाउनु पाएन भनेर त्यसको मनमा बडा दुःख थियो। बिस्तारै बिस्तारै के भयो भने एक दिन त्यो छोरो अलिक ठुलो हुँदै गयो, 15, 16, 17 वर्षको हुँदा एक दिन के गाउँमा के हल्ला आयो भने एउटा टाढो जङ्गलमा एउटा ज्ञानी, एक सन्यासी, एक साधु, एक ज्ञानी साधु आउनु भएको छ, भविष्यवक्ता। उहाँले मान्छेको अनुहार हेरेर मान्छेले मान्छेको भविष्य भन्नुहुन्छ भनेर भन्नुहुन्छ। त्यहाँदेखि त्यो आमाले भन्यो, नानी यस्तो यस्तो साधु आउनु भएको छ रे, हाम्रो माथि यत्रो दुःख छ, यत्रो विपत्ति छ, यो दुःख कसरी दूर हुन्छ, तिमीले मेरो यो प्रश्न सोधेर आइजान त्यो सन्तसँग भन्यो। त्यो नानीले भन्छ, आमा म यति मात्र सोध्नुको लागि म त जाँदिनँ, राम्रो लाग्दैन, यस्तो मैले कसरी सोध्ने होला? आमाले भन्छ, होइन, ज्ञानी सन्तहरूको शरणमा जानुपर्छ। ज्ञानी साधुहरूको सङ्गतमा गयो भने उनीहरूलाई उपाय भन्छ, उनीहरूले हामीलाई राम्रो, हाम्रो लागि राम्रो सोचेको हुन्छ। उनीहरूको कसैको प्रति द्वेष, कसैको प्रति राग, कसैको प्रति तेरो मेरो हुँदैन। उनीहरू उदार हृदयका हुन्छन्। तेरो अनुहार हेरेर उहाँले भनिदिनुहुन्छ, जा तिमीले केही सोध्नु पनि पर्दैन, तिमी जाऊ, मेरो यो प्रश्न आफ्नो मनमा सोचेर जाऊ भनेर भन्नुहुन्छ। छोरा घरबाट निस्किन्छ, जान्छ। बाटोमा जाँदा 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 छोरालाई राति हुन्छ। राति हुँदा एउटा सेठानी एउटा सेठको घर आउँछ। त्यसले रिक्वेस्ट गर्छ, मलाई राति यहाँ बास दिनुहुन्छ हजुरहरूले भन्नुहुन्छ। उनीहरूले भन्छ, सेठानीले भन्छ, म बास दिन्छु भन्नुहुन्छ। बास दियो। राति खानाको लागि सोध्यो, होइन मलाई खाना चाहिँदैन। उसले हात जोडिदियो, उसले भन्यो मलाई खाना केही पनि चाहिँदैन, मलाई बास मात्रै चाहियो, मलाई आज रातिको लागि बास दिनु भन्यो। राति बास दियो, राम्रो पाराले उसलाई सुतायो, ओछ्यान दियो, पलङ दियो, सबै राम्रो पाराले दियो। बिहान उठेर जाँदा त्यसलाई त्यो सेठानीले सोध्छ, भाइ तिमी कहाँ गएको आखिर? उसले भन्छ, आमै, म त मेरो आमाले मलाई पठाएको छ कि यहाँ एक साधु, एक सन्त आउनु भएको छ, ज्ञानी सन्त, टाढो जङ्गलमा हुनुहुन्छ, उहाँसँग मैले भेटेर मेरो आमाको प्रश्न सोध्नु छ, त्यसको लागि म गएको हो। त्यो सेठानीले भन्नुहुन्छ, भाइ मेरो पनि एउटा प्रश्न छ, सोधेर आउनु नि। त्यो त अचम्मै लाग्छ त्यसले, मेरो आमा त गरिब थियो, मेरो आमाले प्रश्न सोध्यो, यिनीहरूकोमा सबै चिज छ, धनधान्य छ, सबै छ, तर यसले किन प्रश्न सोध्नु पर्यो, अब यसको प्रश्न के होला भनेर उसको मनमा विचार आउँछ। त्यति बेला त्यो सेठानीले भन्नुहुन्छ कि नानी मेरो यस्तो प्रश्न छ, मेरो प्रश्न छ, तिमी गएर सोधिदिनु, मेरो धनधान्य मेरोमा सबै चिज छ, केही चिजको मेरोमा कमी छैन, तर मेरो एउटै छोरी छ, छोरीको कहिले बिहे हुन्छ, मेरो छोरी चाहिँ बोल्दैन, लाटी छ, गुङ्गा छ, लाटी छ, त्यो बोल्दैन, अरू कहिले त्यसको बिहे हुन्छ, त्यति मात्रै मेरो प्रश्न सोधिदिनु भन्नुहुन्छ। ल ल आमै म सोधिदिन्छु भनेर त्यो अगाडि गयो। अगाडि जाँदा त त्यसलाई त दिउँसो, अब दिउँसो भइसक्यो, त्यसलाई पुरा भोक लाग्यो। भोक लाग्दा एउटा किसानको खेतमा किसानले खेती गरिराखेको, आफ्नो हल चलाइराखेको, खेती गरिराखेको, किसानको घरबाट खाना सब किसानको लागि खाना आयो, यो पनि पुगेछ। त्यति बेला किसानले भन्यो, भाइ कता गएको तिमी, बस न खाना हामीसँग, रोटी खाऊ न, खाना खाऊ न हामीसँग। त्यसले दाल रोटी सब्जी के के थियो सबै खायो। खाएर किसानले भन्यो के अरे तिमी कता गएको भाइ भन्यो। म त मेरो आमाले मलाई एउटा यहाँ साधु आउनु भएको छ अरे जङ्गलमा टाढो, और उहाँसँग मेरो आमाको प्रश्न छ, त्यो सोध्नु गएको भन्यो। किसानले भन्छ, भाइ मेरो पनि एउटा प्रश्न छ, सोधिदिनु नि त। त्यसले भन्यो ठिकै छ म सोधिदिन्छु त, भन्नुहोस्। मैले यति फल लगाएको छ, यत्रो राम्रो राम्रो मेरो वृक्ष भागी भइराखेको छ, ठुलो ठुलो बोट छ, कहिले पनि फल लाग्दैन यसमा, किन फल नलागेको यो कुरा मेरो सोधिदिनु नि भन्यो भन्छ। त्यहाँदेखि त्यो सन्तले यस्तो मेरो यो कुरा पनि सोधेर आइदिनु, मेरो प्रश्न पनि सोधेर आइदिनु भन्यो। हुन्छ भन्यो। त्यहाँदेखि अझै अगाडि बढ्यो। अगाडि बढ्दा बेलुकै बेलुका समय हुन थाल्यो। उसलाई पुरा तिर्खा लाग्यो। तिर्खा लाग्यो, सामनेमा एक जङ्गलमा एक झोपडी छ, त्यसमा एक सन्यासी, एक साधु ध्यान गरिराखेको छ, बसिराखेको छ। त्यहाँ गएर उसले नोक गर्यो ढोका। नोक गर्दा उसले भन्छ, मलाई पुरा तिर्खा लागेको छ, हजुरकोमा पानी छ भने दिनु नि। साधुले आफ्नो कमण्डलु उसको अगाडि गरिदियो और अगाडि गर्दा उसले पानी खायो। पानी खाएर फेरि ऊ हिँड्नु थाल्यो। साधुले भन्यो, भाइ तिमी कता गएको? उसले भन्छ, मेरो आमाले मलाई पठाएको, यहाँ एक सन्त आउनु भएको छ अरे, म सन्त भएकोमा गएको और मेरो आमाको प्रश्न सोध्नु गएको। त्यो सन्तले त्यो साधुले भन्छ, मेरो पनि एउटा प्रश्न छ, मेरो पनि सोधिदिनु नि। मैले 20 वर्ष भइसक्यो घर छोडेको और म तपस्या गर्दैछु, मलाई आजसम्म भगवानको दर्शन भएन, मलाई कहिले भगवानको दर्शन हुन्छ, मेरो त्यति मात्रै प्रश्न छ, मेरो पनि सोधिदिनु नि भन्यो। त्यहाँदेखि हुन्छ भनेर त्यहाँदेखि पनि ऊ अगाडि बढ्यो। अगाडि बढ्दा जाँदा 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 जाँदै त्यो सन्त भएकोमा पुग्यो जङ्गलमा। त्यहाँ पुग्दा सन्तले आफ्नो ध्यानबाट उठेर उसले सन्तको चरणमा ढोक्यो। ढोक्दा सन्तले भन्नुहुन्छ, तिमी कता टाढोबाट आएको भनेर सोधेको सन्तले, हो म त टाढोबाट आएको और हजुरसँग मेरो प्रश्न छ भन्यो। उसले सन्तले भन्नुहुन्छ, भाइ हेर, तेरो प्रश्न मलाई थाहा छैन कति छ के छ, तर म 3 प्रश्न मात्र, 3 प्रश्नको उत्तर मात्रै दिन्छु, 3 देखि बेसी प्रश्नको उत्तर म दिँदिनँ। अब त्यसको प्रश्न त 4 छ, 4 जनाको छ और साधुले 3टा प्रश्नको उत्तर दिनुहुन्छ। अब के गरोस्, त्यो दुविधामा पर्यो, अब के गरौँ म? अब आमाको प्रश्न सोध्यो भने अब कसको छोडौँ, 3 जना अझै छ, साधु छ एकजना, एकजना किसान छ और एकजना सेठानी छ, कसको प्रश्न छोड्ने? अब उसले भन्छ, मैले आमाको छोडिदियो भने, 3 जनाको सोध्यो भने, और आमाले नै मलाई पठाएको आमाको प्रश्नमा सोध्नु पाइने, त्यो पनि अप्ठ्यारो भयो। त्यसले एकदम अप्ठ्यारो लाग्यो, अब के गर्ने के गर्ने के गर्ने, मनमा त्यसले एकदम अप्ठ्यारो मानेर त्यसले मनमा पुरा सोच्नु थाल्यो, सोच्नु थाल्यो। त्यसले के विचार गर्यो, मेरो आमालाई त म सम्झाइहाल्छु, के फरक पर्दैन, तर यो 3 जनाको प्रश्न त म सोध्छु। अब उसले सबैभन्दा पहिला त्यो साधुको प्रश्न सोध्यो, महाराज 20 वर्षदेखि एक साधु ध्यानमा बसिराखेको छ और आजसम्म भगवानको दर्शन भएको छैन त्यसले, और उसको प्रश्न छ मलाई भगवानको दर्शन कसरी हुन्छ, मलाई त्यो भनिदिनु पर्यो भनेर उहाँको प्रश्न छ भने। अर्को प्रश्न थियो किसानको।
पुरा बोट ठुल्ठुलो बोट भइराखेछ, फल कहिले पनि लागेन।
आमा।
तीसरा प्रश्न थियो सेठानीको, उसको छोरी ठुलो भइराखेको छ, उसको बिहे भएको छैन, तर गुङ्गा छ, त्यसको बिहे भएको छैन, लाटी छ त्यो। अब मैले यो तीन प्रश्नको उत्तर दिनु भने साधु महाराजले त्यो सन्यासीले के भन्नुभयो भने, फर्स्टमा त्यो साधुको लागि भन्नुभयो, त्यो साधुको जो जटा छ, जो उसले आफ्नो टाउकोमा जो जटा बनाएको छ, कपाल जो ठुल्ठुलो जटा छ, त्यसको भित्र उसको मणि राखेको छ। त्यो मणिले जबसम्म त्यसलाई फाल्दैन तबसम्म त्यसलाई भगवानको दर्शन हुँदैन। त्यो जति बेला ध्यानमा बस्छ, ध्यानमा बस्दाखेरि त्यो मणिकै ध्यान गर्छ, त्यसले अरू केहीको ध्यान गर्दैन। त्यसको बस खालि मणि त्यसको दिमागमा घुम्छ, त्यसको सिवाय त्यसले अरू केही पनि गर्दैन भनेर भन्नुहुन्छ। तिमी जाऊ, त्यसले भनिदेऊ, त्यो मणिलाई फालिदेऊ, जो दिन त्यो मणिलाई त्यसले फालिदिन्छ त्यो दिनदेखि त्यसले भगवानको दर्शन हुन थाल्छ। त्यो पनि ठिकै छ, ल म त्यो पनि भन्छु। त्यहाँदेखि किसानको पाला आयो, ल अब किसानको भनिदिनु पर्यो। किसानको बोटको जडमा त्यसको रुट जो त्यसको जरा छ त्यो माटोसँग त्यसको सम्बन्ध भएको छैन। त्यो त्यसको जरामा केही केही हुनुपर्छ, केही छ या ढुङ्गा छ, केही न केही त्यहाँ छ। त्यसले भन्नु त्यसले कुतालेर त्यसलाई निकाल, और त्यसको जरा त्यो उसमा गयो, त्यसको रुट माटोमा पुग्यो भने त्यहाँदेखि फल लाग्नु थाल्छ। त्यसको पनि भयो। सेठानीको प्रश्न थियो। सेठानीको प्रश्नमा उसले के भन्यो भने त्यसको छोरीको बिहे हुन्छ, तर जोसँग त्यसको छोरी बोल्छ उहीसँग त्यसको बिहे हुन्छ। तीनटा प्रश्न भयो। अब त्यहाँदेखि हिँड्यो, खुसी भएर हिँड्यो, आएर त्यही साधु भएकोमा आयो जङ्गलमा। साधुले भने मेरो प्रश्नको उत्तर दियो गुरुजीले, साधु सन्यासीले मेरो प्रश्नको उत्तर दियो। हाँ महाराज, तपाईँको प्रश्नको उत्तर यो छ, तपाईँको जो जटा छ त्यसमा तपाईँले मणि राख्नु भएको छैन, त्यो मणिलाई निकालेर फालिदिनु और तपाईँले फेरि भगवानको दर्शन हुन्छ भने। त्यो साधुले आफ्नो जटा सबै फिचायो, त्यहाँबाट यत्रो मणि निस्क्यो। त्यो मणि त्यसले त्यही केटाले दियो, ल तिमीले लिएर जाऊ। उसले भन्यो म के गर्ने, म त गरिब मान्छे हो, म मणि म त लाँदिनँ, मेरो के काम यसको, म कहाँ राख्छु यसले, मेरोमा राख्ने ठाउँ पनि छैन, म त लाँदिनँ भने। त्यो साधुले भन्छ होइन, मैले जब तिमीले मेरो आँखा खोलिदियो, मैले यस्तो राम्रो तिमीलाई आज कहाँ तिमीले मलाई पुर्याइदियो, म त यो मणिसम्म सीमित थिएँ, तर तिमीले मलाई परमात्माले मिल्ने बाटो देखाइदियो, मेरो लागि यो मणि केही पनि होइन, ले तिमीले लैजा भनेर त्यो मणि त्यो केटाले दिएर पठायो। अगाडि बढ्दा किसानकोमा पुग्यो। किसानकोमा पुग्दा किसानले सोध्यो मेरो प्रश्नको उत्तर दियो गुरुजीले, मेरो प्रश्न सोध्यो महाराज तपाईँको पनि सोध्यो, तपाईँको रुखको मुनि केही न के हुनुपर्छ त्यहाँ, या त ढुङ्गा छ या के न के त्यहाँ छ, त्यसलाई कुतालेर तपाईँ त्यसलाई कुताल्नु, त्यसले खन्नु अरू खनेर त्यहाँ हेर्नु, तपाईँको त्यसो माटोमा त्यसको जरा गएको छैन तपाईँको रुखको, त्यसको लागि तपाईँको रुखमा फल लागेको छैन भने। त्यहाँदेखि सेठ त्यो किसानले सबै माटो कुतालेर हेऱ्यो त त्यहाँ त सुनको असर्फीको घैलो भरेको 4, 5, 6 घैलो त्यहाँ भरेको रहेछ त्यसको जडमा। त्यो सबै कुतालेर निकाल्यो। निकालेर त्यो केटाले भन्छ यो पनि तिमीले लैजा। केटाले भन्छ म त लाँदिनँ, म यसले के गर्ने, हामी त गरिब मान्छे, हामी कहाँ राख्ने, म त यो चिन्दिनँ पनि, म त लाँदिनँ। होइन भाइ, हामी त किसान हो, हामी त कमाएर खाइहाल्छौँ, हाम्रो त खेती हुन्छ, तिमीले हाम्रो लागि राम्रो गरिदिनु भयो, यस्तो राम्रो हामीलाई बाटो देखाइदिनु भयो, हामी त जिन्दगीभरि कमाएर खान्छौँ, अरू यो तिमीलाई लिएर जाऊ भनेर एउटा बैलगाडीमा लोड गरेर त्यो केटासँग सबै पठाइदियो, त्यो सुनको घैलो त्यो सबै पठाइदियो। त्यहाँदेखि अब सेठानीकोमा पुग्यो। सेठानीकोमा पुग्दा सेठानीले भन्छ मेरो प्रश्नको उत्तर दियो गुरुजीले, मेरो प्रश्न सोध्नुभयो। सेठानी त्यति बेला त्यो केटाले भन्छ मैले सोधेँ और गुरुजीले के भन्नुभएको छ भने तपाईँको छोरीको बिहे हुन्छ, तर तपाईँको छोरी जो केटा जोसँग बोल्छ त्यससँग मात्रै त्यसको बिहे हुन्छ भन्यो। तबसम्म छोरी भित्रबाट त्यो लाठी कहिले नबोलेको, 20 वर्ष 25 वर्षदेखि नबोलेको, त्यो बोल्दै आमा म बोल, मेरो आवाज खुल्यो, मेरो आवाज खुल्यो बोल्दै आएछ। त्यहाँदेखि सेठानीले त्यो केटासँगै त्यो केटीको बिहे गरिदियो। बिहे गर्दा त्यसले अपार धन दियो, सबै पुरा गाडीमा ट्रकमा लोड गरेर त्यो सुनको असर्फीहरू, मणिहरू, त्यो केटा केटी सबै उसको आमा भएकोमा पठाइदियो।
आमा भएकोमा पुग्दा त्यसले आमाले भन्छ, हजुरहरू कहाँबाट आउनुभयो, कहाँको हजुरहरू कहाँ बस्नुहुन्छ, कहाँबाट आउनुभयो भनेर सोध्नुहुन्छ। छोराले आएर आमाको खुट्टामा ढोक्छ, आमालाई भन्छ, छोराले भन्छ, आमा म त त्यो तपाईँको छोरा हो, मलाई त्यस्तो नभन्नु, तपाईँ होइन, म तपाईँको छोरा हो, मलाई होइन मेरो छोरा त मेरो छोरा होइन होला, यस्तो सबै यो कहाँबाट यत्रो कहाँबाट चोरेर ल्याएको, के गरेको? होइन आमा मैले चोरेर ल्याएको होइन, हजुरले मलाई पठाउनु भएको थियो और म यस्तो यस्तो गएँ भनेर मेरो प्रश्नको उत्तर सोध्यो तिमीलाई? हो, म हजुरको प्रश्नको उत्तर म सोध्नु गएको थिएँ, तर म जो सन्यासी भएकोमा पुगेँ, उहाँले के भन्नुभयो भने म 3टा प्रश्नको उत्तर मात्र दिन्छु और म त्योभन्दा बढीको म उत्तर दिन्न। और मेरोमा 4टा प्रश्न भयो आमा, म दुविधामा परेँ। त्यति बेला मैले यस्तो विचार गरेँ, आफ्नै लागि बाँच्यो भने के बाँच्यो, अर्काको लागि बाँच्नु त जिन्दगी हो। म मेरो आमाको मात्रै प्रश्न सोधेर जाँदा त आफ्नै लागि मात्र भयो, तर म अर्काको लागि बाँच्नुको मेरो मनमा यस्तो विचार आयो, म अर्काको लागि बाँचौँ, मेरो आमालाई त म सम्झाइहाल्छु भनेर आफ्नो आमाले भन्नुहुन्छ, आमा हजुरको प्रश्न त मैले सोध्नु पाइनँ, तर हजुरको प्रश्नको उत्तर चाहिँ म सँगै ल्याएको छु भन्नुहुन्छ। आमाले भन्नुहुन्छ, के को तिमीले प्रश्नै सोध्दैन त उत्तर कसरी ल्याए? आमा तपाईँको प्रश्न थियो हामी कहिले धनवान हुन्छ, यस्तो गरिबी हाम्रो हुन्छ कि हामी धनी पनि हुन्छौँ भनेर, त्यति मात्र हजुरको प्रश्न थियो। हजुरको प्रश्न हल गरेर म यत्रो सबै गाडी लोड गरेर यत्रो सबै चिज हजुरको लागि हेर्नु, सम्पत्ति हजुरको गाडी पनि सँगमै ल्याएको छु, यो मणि हेर्नु, यो मणि ल्याएको छु, मुद्दतौँ खानु सक्छ यसले, र सुनको मोहर हेर्नु कति घैलोमा सुनको मोहर, यो सुनको बिस्किट छ यसमा, यति सबै सम्पत्ति हजुरको लागि ल्याएँ मैले। मैले हजुरको प्रश्न त सोध्नु पाएन, त हजुरको प्रश्नको उत्तर चाहिँ म सँगै लिएर आएको छु भनेर भन्छ। उसको मेरो भन्ने अभिप्राय यो कहानीको मोडल के हो भने अर्काको लागि बाँचेको जीवन हो, आफ्नो लागि बाँच्ने, आफ्नै लागि आफ्नै पेट भर्ने, आफ्नै लागि सबै गर्ने त्यो जीवन होइन। अर्कोको लागि जो बाँच्छ, भगवान कृष्णले भन्नुहुन्छ, हे अर्जुन, जो आफ्नो चिन्ता गर्छ म त्यसको चिन्ता कहिले पनि गर्दिनँ, जो आफ्नो चिन्ता गर्दैन म त्यसको चिन्ता म मात्रै गर्छु, त्यसको पुरा सबै म गर्छु, तर जो आफ्नो चिन्ता आफै गर्छ म त्यसको चिन्ता कहिले पनि गर्दिनँ। तपाईँहरूले विचार गर्नु, सानो बच्चा हुन्छ, त्यो बच्चा आमाको नजरमा हुन्छ, बच्चा अब त्यो बायाँ सर्छ जति बेला आमाले सोध्छ आगोतिर जान्छ कि भरनतिर जान्छ कि लड्छ कि के हुन्छ कि, आमाको एक पल पलमा त्यो बच्चाको लागि आमाको नजर त्यो बच्चामाथि हुन्छ। तर त्यो बच्चा अलिक ठुलो हुँदै जान्छ, ठुलो हुँदा बच्चा परदेश जान्छ, बच्चाको बिहे हुन्छ, सबै हुन्छ, बच्चा परदेशमा जान्छ। अब त्यसलाई 2 महिना 4 महिनामा फोन गर्दा पनि उनीहरू इन्तजार त जरुर गर्छ, तर जति उसले बचपनमा त्यो 6 महिनाको हुँदा जति आमाले याद गर्नुहुन्थ्यो त्यति याद अब गर्दैन, किनभने अब बच्चा आफ्नो याद आफै गर्नु लायक भइसक्यो, उसले आफ्नो याद आफै गर्नु सक्छ भनेर त्यति बेला आमाले अरूले ठुलो बडाले त्यति याद गर्दैन, याद गर्छन्, तर जति याद 6 महिनाको सालभरिको हुँदा बच्चा भोकै छ कि, खाना खायो कि खाएन कि, के गर्यो उसले, गिलो गर्यो कि कसो गर्यो, उसको लुगा फेरिदिनु पर्यो, त्यो सबै जति चिन्ता त्यति बेला हुन्थ्यो। 22 वर्षको हुँदा 25 वर्षको हुँदा त्यति चिन्ता आमा बुवाले गर्दैन, किनभने उसले आफ्नो चिन्ता आफै गर्नु थाल्छ। त्यसको लागि सन्तहरूले भन्नुहुन्छ, जो आफ्नो चिन्ता आफै गर्छ त्यसको चिन्ता अरूले गर्नु पर्दैन, जो अर्का आफ्नो चिन्ता कहिले पनि गर्दैन उसको चिन्ता सबैले गर्छ। आज पनि जो बच्चा एक बच्चा नटखट हुन्छ, आमा बुवा बिना उसले खानै खाँदैन, त आमा जहाँ हुँदा पनि होइन मेरो बच्चा भोकै होला म त जानु पर्यो, त्यसले खाना खाँदैन। तर अर्कोले एउटा यस्तो हुन्छ, जहाँ छ त्यहाँबाट खोजेर खानेको आमालाई कहिले चिन्ता गर्दैन, अरे ऊ त भोकै मर्दैन, जहाँबाट पनि खोजेर खाइहाल्छ त्यसले त भन्नुहुन्छ आमाले, उसले खोजेर पनि खाइहाल्छ। अरू जसले खाँदैन उसले उसको लागि आमालाई आज पनि चिन्ता लाग्छ। त्यस्तै परमात्मा पनि त्वमेव माता च पिता त्वमेव भन्छ हामी। सर्वप्रथम परमात्माले आमाको उपमा दियो, माताको उपमा, किनभने आमा जस्तो दयालु संसारमा कोही पनि हुँदैन।
यति दयालु हुन्छ आमा, त्यो आमा दयालु भएर जब बच्चालाई जन्म दिन्छ, जन्म दिनु बित्तिकै आमाको स्तनमा दुध आउँछ, आफ्नो बच्चालाई दुध खुवाउँछ, कति उसको कति माया उसको भित्र हुन्छ। त्यो मायाले गर्दा उसले बच्चाको पेट भर्नुको लागि परमात्माले कस्तो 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 बनाइदियो ले हेर्नुहोस् उसको लीला। आज हामीले सोच्छौँ हामी ठुलो आविष्कार गर्दैछौँ, हामी इन्जिनियर भयौँ, हामी यो गर्यौँ, हामीले त्यो गर्यौँ, हामी उसको बनाएको सृष्टिमा हामीले बिगार्यौँ मात्रै, हामीले केही पनि गरेको होइन। तर उसको सृष्टि हेर्नु, उसको कारिगरी हेर्नुहोस्, उसले के के गर्दै, उसले चाह्यो भने उसले के के गर्नु सक्छ, कति उसको कारिगरी छ, उसले कस्तो कस्तो काम गर्नु सक्छ, हामीले जो सोच्नु पनि सक्दैनौँ उसले त्यो गर्नु सक्छ। त्यस्तो परमात्माको खेल छ संसारमा। त्यसको लागि भाइ बहिनीहरूलाई पनि मेरो यही सन्देश छ, उनीहरूले पनि राम्रो काम गर्ने, अर्काको लागि बाँच्नु सिक्ने, अर्काको लागि हामीले कसरी राम्रो गर्नु सक्छौँ, अर्काको लागि काँडा नओछ्याउने। बाटोमा कसैले सोचे बाटो छ, बाटोमा काँडा हालेर जान्छ, अर्को आयो भने काँडा उसले लागोस् भनेर सानो बचपनमा हाम्रो जब हामी सानो सानो थियो त्यस्तो बुद्धिमा आउँथ्यो। तर आजको विकसित समाजमा त्यस्तो छैन। गाउँघरमा त्यति बेला आजदेखि 60 वर्ष अघिको कुरा भिन्दै थियो, आज त एकदमै विकास भइसक्यो घर घरमा। अब यस्तो हेर्नुहोस्, सामने आज कतिजनाले अहिले हेरिराखेको छ होला, यस्तो युग आइसक्यो। और भोलि अझै कस्तो युग आउने हो योभन्दा पनि भयङ्कर। आज सबैको दुनियाँको, सारा दुनियाँको मान्छेको, सारा दुनियाँ मान्छेको मुट्ठीमा हुन्छ, हातमा हुन्छ, मोबाइलमा सबै चिज हुन्छ। त्यस्तो समय आजदेखि 60 वर्ष अघि केही पनि थिएन, कसैलाई केही पनि जान्दैन थियो। एउटा रेडियो हुन्थ्यो घरमा, त्यही रेडियोबाट समाचार सुन्ने, त्यही रेडियोबाट सबै चिज पाउने, त्यस्तो हाम्रो त्यति बेला हुन्थ्यो। तर आजको समय विकास हुँदै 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 कति विकास भइसक्यो। यो विकास कसले गर्यो? यो मान्छेले गर्यो। परमात्माले उसले बुद्धि दियो, भित्रबाट विवेक दियो, और उसले यो विकास गर्दै गयो, विकास गर्दै गयो, आज यहाँ पुग्यो। त्यसको लागि हामीले अझै राम्रो काम गर्यौँ भने आफ्नो देशको लागि, आफ्नो भविष्यको लागि, आफ्नो परिवारको लागि, आफ्नो समाजको लागि हामीले राम्रो काम गर्यौँ भने हामी पनि समाजमा नाम कमाउने छौँ। एक दिन संसारमा आएर खाएर मर्ने त धेरै छन्, आयो जति हामीले सुनिराखेका छन्, आयो आफ्नो आफ्नै पेटको लागि सबै गर्यो। महात्मा बुद्धले, महात्मा बुद्ध राजाको छोरा हुनुहुन्थ्यो, राजा शुद्धोधनको छोरा। तर हेर्नु, महात्मा बुद्धको घरमा केही चिजको कमी थिएन, सबै चिज परिपूर्ण थियो उहाँको लागि। केही चिज उहाँलाई केही मना पनि थिएन, जे पनि गर्नु सक्नुहुन्थ्यो, जहाँ पनि जानु सक्नुहुन्थ्यो, उहाँलाई कसैले मना पनि गरेको थिएन। तर महात्मा बुद्धले कस्तो वैराग्य उहाँको भित्र आयो। महात्मा बुद्धको भित्र कसरी वैराग्य आयो? महात्मा बुद्धले के देख्यो त्यस्तो? महात्मा बुद्धले चार चिज देखेर वैराग्य आयो। महात्मा बुद्धले फर्स्ट सर्वप्रथम एउटा वृद्धलाई देख्यो। त्यो वृद्ध लट्ठी टेकेर जाँदै थियो। महात्मा बुद्धले भने दुईटा खुट्टा त सबैको हुन्छ, यो तीनटा खुट्टावाला चाहिँ के हो? यस्तो त मैले देखेको थिएन आजसम्म। त्यो उहाँको मन्त्रीले भन्यो, महाराज यो अब वृद्ध भयो, एकदम कुब्रो भइसक्यो, लट्ठी टेकेर हिँड्ने, एक दिन हामी जस्तै थियो यो, आज यसको यस्तो गति भयो भने। अर्को उहाँले एउटा बिरामी मान्छे देख्यो। त्यो बिरामी मान्छे एकदमै बिरामी छ, बोल्नु पनि सक्दैन, यो यस्तो कसरी भयो, यो पनि हामी जस्तै थियो, आज एकदम अशक्त भएर बिरामी भएर यसको यस्तो हालत भयो। अर्को तिस्रा उहाँले के देख्यो भने एउटा मुर्दा जाँदै थियो। महात्मा बुद्धले भन्यो, यो के हो? यो चारजनाको कानमा के गएको, कसले के लगेको यिनीहरू? महात्मा बुद्धले के अरे मन्त्रीले भने, महाराज यो पनि हामी जस्तै एक दिन जिउँदै थियो, आज यसको भित्र जो हंस छ, जो प्राण पखेरु छ, यसको उडिसक्यो, यसको भित्र प्राण छैन, यो मुर्दा भइसक्यो, अब अरूलाई अब शमशान घाटमा लगेर डढाइदिन्छन् भनेर भन्नुभयो। त्यहाँ पनि उहाँलाई अजीब विचित्र लाग्यो। त्यहाँदेखि एक पार्कमा घुम्नुको लागि जानुभयो। त्यहाँ एउटा साधु सन्यासी गेरुवा वस्त्र लगाएर ध्यानमा बसिरहनु भएको थियो, ध्यानमग्न हुनुहुन्थ्यो। उहाँलाई सोध्नुहुन्छ, मन्त्री यो के हो? मन्त्रीले भन्नुहुन्छ, महाराज यो एउटा सन्यासी हो, यो लोक परलोकको लागि, आफ्नो अर्को लोकको लागि यसले आफ्नो कमाई जम्मा गर्दैछ।
यो सन्यासी हो, यसले संसारबाट विरक्त भएर यो सन्यास धारण गरेर गेरुवा वस्त्र लगाएर यो हिँड्दैछ भन्नु। त्यहाँदेखि त्यहाँ चार चिज हेरेर महात्मा बुद्धले त्यही कुरा मनमा राख्यो। बिस्तारै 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 महात्मा बुद्धले वैराग हुन्छ। वैराग्य भएर महात्मा बुद्धले के सोच्नुहुन्छ भने यो संसार केही पनि होइन, यति राजाको राज्य छ, सबै चिज छ, सबै चिज हुँदा हुँदै पनि मान्छेकोमा केही पनि छैन। एक दिन यो संसारबाट जाँदा उसले केही पनि लिएर जाँदैन, सब छोडेर जाने हो। और यो संसारमा आफ्नो भन्ने केही पनि छैन, सब एक दिन छोडेर जानुपर्ने। त्यसको लागि महात्मा बुद्धको भित्र वैराग्य हुन्छ एकदम। त्यो वैराग्यले उहाँले कहाँ पुर्याइदियो। आज हेर्नुहोस्, कोही देश यस्तो छैन जहाँ महात्मा बुद्धको पूजा हुँदैन। बुद्धम शरणम गच्छामि, सब ठाउँ आजको दिन महात्मा बुद्धको एक साधारण ठाउँमा जन्मेको मान्छे और आज संसारमा पूजा हुन्छ। केले भयो संसारमा पूजा? कसले गरिदियो उहाँको पूजा? कसले गराइदियो? उहाँले आफै कर्म गरेर उहाँले त्यस्तो उहाँको भित्र त्यस्तो त्याग आयो और त्यो त्याग आएर आज कत्रो नाम कमायो। उहाँको दादा परदादाहरू थुप्रै थियो होला, थुप्रै उहाँको अझै अगाडि उहाँको परिवार थियो होला, तर त्यो सबै उहाँले कसैको त्यति नाम आउँदैन, तर महात्मा बुद्धको कस्तो नाम आउँछ। महात्मा बुद्धले के गर्यो होला त्यस्तो काम जो आज संसारमा आफ्नो नाम रोशन गरिदियो? त्यस्तो हामी हुनु सक्दैन होला। कोसिस गरे भने पक्का नै हुन्छ, तर कोसिस गरेन भने केही पनि हुँदैन। हाम्रो परमार्थको भावना भयो भने बिस्तारै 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 हामीले आफ्नो भावना त्यस्तो बनाउँदै गयो भने हाम्रो भित्र पनि राम्रो भावना आउँछ और हामी पनि आफ्नो आमा बुवाको नाम रोशन गर्न सक्छौँ। किनभने यो संसारमा हामी जन्म्यौँ, मर्नु त पक्कै छ, एक दिन सबैले छोडेर जाने नै हो, तर जानुभन्दा अगाडि के न केही गरेर जाने हो। त्यो गर्ने चाहिँ के, जसले हाम्रो आमा बुवाको नाम रोशन होस्, त्यो काम हामीले के गर्ने, त्यो हामीले सोच्नुपर्ने हो। नराम्रो कहिले पनि नसोच्ने, सपनामा पनि नराम्रो कसैको प्रति हामीले सोच्नु हुँदैन, अरू राम्रो कुरा सोच्नुपर्छ। राम्रो कुरा सोच्यो भने हामीले परमात्माको ध्यान गर्यो भने बिहान बेलुका हामीले अलिअलि पूजापाठ पनि गर्नुपर्छ, धार्मिक पनि हुनुपर्छ। किनभने धार्मिक व्यक्तिको भित्र दया हुन्छ और दया छैन भने दया बिना संसारमा केही पनि हुँदैन। दया सबैभन्दा श्रेष्ठ चिज हो। आमाको मनमा दया हुन्छ तब त हेर्नुहोस्, नेपाल आमा भन्नुहुन्छ, नेपाल पिता कसैले भन्छ, भारत माता भन्छ, कसैले भारत पिता भन्छ, भन्दैन। किनभने आमाको भित्र जति दया हुन्छ, त्यो माया हुन्छ, त्यसको लागि धरती माता भन्छ। यसलाई माता किन भन्छ हेर्नुहोस्, यसले यो धरती मातामा हामीले बिहान उठ्नु बित्तिकै हामीले नढोकिकन खुट्टाले कुल्चिदिन्छौँ। कसैले खुट्टा लाग्यो भने त्यसले हामी ढोक्ने कोसिस गर्छौँ, तर धरती मातामा खुट्टा राख्दा हामीले धरतीले कहिले ढोक्छौँ? बिहान उठेर पहिले ढोक्नुपर्छ धरतीलाई, मामा म खुट्टा राख्दैछु मलाई क्षमा गर्नु भनेर ढोक्नुपर्छ। त्यो हाम्रो भित्र विचार हुनु पर्यो। नराम्रो काम गर्नु हुँदैन, राम्रो काम गर्नुपर्छ। हामी बाल क्लबको बच्चाहरू यस्तो राम्रो भविष्य, बाल क्लबको बच्चाहरूले यस्तो राम्रो हुनुपर्छ, तपाईँहरूले देश विदेशमा नाम रोशन गर्नुपर्छ। विवेकानन्द जस्तो, स्वामी विवेकानन्दले देश विदेशमा नाम कस्तो रोशन गरिदियो, महात्मा बुद्धले कस्तो रोशन गरिदियो, त्यस्तै हामीलाई पनि नाम रोशन गर्नुपर्छ, राम्रो काम गर्नुपर्छ और पढाइ राम्रो गर्नुपर्छ। यताउता फाल्टु कुरामा लाग्नु हुँदैन। पढाइको टाइममा केवल पढाइ, और बाँकी फाल्टुको लागि त हाम्रो छँदैछ नि। और कस्तो यो जीवन कस्तो छ भने अब तपाईँ राम्रो विचार गर्नु, तपाईँहरूले त्यही भरेनबाट त्यही सिँढीबाट हामी एकदम माथि टपमा जान्छौँ जहाँबाट सबै देखिन्छ, और त्यही सिँढीबाट हामी झरेर तल आयौँ भने त्यहाँबाट केही पनि देखिँदैन। त्यही भरेन हो एकदम टपमा पुर्याइदिन्छ, और त्यही भरेन हो हामीले एकदम सबभन्दा मुनि पुर्याइदिन्छ। त्यसको लागि मुनि झर्ने कोसिस गर्नु हुँदैन, टपमा पुग्ने कोसिस हमेसा गर्नुपर्छ। अभिमान हुनु हुँदैन, अभिमानी कहिले पनि स्वाभिमानी हुनुपर्छ। स्वाभिमानी अब यस्तो जस्तो पहिला मैले तपाईँहरूलाई सुनायो, त्यो कति संस्कारी केटा थियो, उसको आमा बुवाले संस्कार दिएको थियो। त्यस्तो संस्कार दिएको आमा बुवा, त्यस्तो परिवारमा त्यस्तो परिवेशमा पलेको, त्यस्तो धन्य उसको आमा बुवा जसले त्यस्तो संस्कार दियो।
उसले राम्रो काम पायो। और धन्य त्यो आमा, धन्य त्यो बाबु, धन्य त्यो बुवा, कस्तो उसको राम्रो उसको जीवन बनाइदियो एक दिन। त्यस्तै हामीले पनि आफ्नो जीवन राम्रो बनाउनुको लागि अटेरी गर्नु हुँदैन। आमा बुवाको कुरा, ठुलो बडाको कुरा सुन्नुपर्छ, आमा बुवाको कुरा सुन्नुपर्छ, सेवा गर्नुपर्छ, बुढाबुढीको सेवा गर्नुपर्छ। यो वृद्धाश्रममा, म वृद्धाश्रममा बस्छु, दिव्य सेवा निकेतनमा वृद्धाश्रममा बस्छु। यहाँ अहिले 24-25 जना वृद्धहरू बस्छन्, आमा बुवा मिलाएर। सबै आफ्नो थरी थरी छन्, तर ठिक छ, एकदम राम्रो छन् उनीहरू, खुसी भएर बस्छन्, खुसी भएर खाना खान्छन्। हामीले पहिला आमा बुवालाई खाना खुवाउँछु, किनभने 60 वर्षदेखि माथिको बुढाबुढी सबै यिनीहरू देवता हुन्। देवताहरूले पहिला भोजन भोग लगाएर, देवताहरूले भोजन गराएर हामी भोजन गर्छौँ। कहिले पनि उनीहरूलाई भोजन नगराई हामी कहिले पनि भोजन गर्दैन। पहिला उनीहरूलाई भोजन गराउने, त्यसपछि हामीले फेरि हामीले खाना खाने, उनीहरूलाई पहिला खाना खुवाउने, मजाले उनीहरूलाई नुहाइ धुवाइ गराइदिने, उनीहरूले साफ सुथरा गरिदिने। त्यो सबै हाम्रो अहिले एकदमै त्यो राम्रो चलिराखेको छ। अहिले लकडाउनको समय पनि छ, त्यस्तोमा अब हाम्रो केटाकेटी जो आश्रममा बस्छन् यिनीहरूले पनि धेरै सहयोग गर्छन्, यिनीहरूले सेवा गर्छन्, कुरा मान्छन्, जे कुरा भने त्यो कुरा मान्छन्। त्यसको त्यो पनि एकदम हाम्रो प्लस पोइन्ट छ। अरू फेरि हजुरहरूसँग फेरि भेट हुन्छ कोही बेला। अरू सर अब समय भयो है।
हजुर भाइजी, समय एकदम ठिक्क, हजुरले एकदम समयमै सिद्ध्याउन खोज्नु भएको छ। अत्यन्त राम्रो।
धन्यवाद सर, धन्यवाद, एकदमै एकदम राम्रो हो। और यस्तै प्रोग्राम फेरि फेरि कोही बेला फेरि मौका पाउँछु, फेरि हजुरहरूलाई फेरि म कोसिस गर्छु फेरि सुनाउने। और केटाकेटी बाल क्लबको केटाकेटी एकदम A1 हुनुपर्छ है। सबै केटाकेटी भन्दा हाम्रो बाल क्लबको केटाकेटी भिन्दै हुनुपर्छ, किनभने हाम्रो सबै हामी सबैसँग मिलेर हामीलाई हाम्रो अलगै एक विचारै हाम्रो अलग, सबैको परमार्थको विचार छ।
हुन्छ भाइजीलाई धेरै धेरै
त्यसको लागि बाल क्लबको केटाकेटी पनि भिन्दै हुनुपर्छ, सबैभन्दा भिन्दै है सर।
हुन्छ भाइजीलाई एकदम धन्यवाद।
धन्यवाद।
अत्यन्त खुसी लाग्यो, अत्यन्त एकदम मिठो ज्ञानवर्धक कोसेली हामीलाई प्रदान गर्नुभएको छ। सेवा गर्नुपर्छ, सेवा नै सबैभन्दा ठुलो कुरा हो, सेवासँग जोडिनु पर्दछ भनेर भन्नुभयो। अत्यन्तै महात्मा गौतम बुद्धको उदाहरण दिनुभयो। अत्यन्त एकदमै सराहनीय, अत्यन्तै राम्रो वचन हामीले सुन्न पायौँ। यो अवसरमा आफ्नो व्यस्तताको, कामको व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो। म दिव्य सेवा निकेतनकी प्रमुख संरक्षिका महात्मा सुनिता बाईजीप्रति हार्दिक धन्यवाद दिँदै म अब कार्यक्रमको अर्को चरणमा जाँदैछु। अब हामी स्वास्थ्य र योगतर्फको विषयवस्तुलाई अगाडि बढाउँदैछौँ। दर्शन बाईजी, हजुरलाई धेरै धेरै धन्यवाद। ओमको नमन। ओम।
मेरो नमस्कार।
हजुर, अब हामी योग गुरु रामसेवक मण्डलबाट उहाँले हिजो हामीलाई स्वास्थ्य चर्चा केही विषयवस्तु प्रस्तुत गर्नुभएको छ। आज उक्त विषयवस्तुलाई अलिकति क्रमिक रूपमा हजुरलाई मैले 15 मिनटको समय प्रदान गरेँ। अनम्युट गर्नुहोस् गुरु, गुरु अनम्युट गर्नुहोस्। गुरु माइक अनम्युट गर्नु।
रामसेवक सर अनम्युट गर्नु होला। रामसेवक सर
हाम्रो
अनम्युट गर्नु होला।
कार्यक्रम फेसबुकमा लाइभ भइरहेको छ। फेसबुक लाइभ हेर्ने सम्पूर्ण आदरणीय महानुभावहरूलाई हामी आग्रह गर्दछौँ, हामी दिव्य सेवा बाल क्लबद्वारा सञ्चालित बाल बगैँचा कार्यक्रममा कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। श्री जनप्रिय माध्यमिक विद्यालयमा गठन भएको दिव्य सेवा बाल क्लब विद्यार्थी भाइ बहिनीहरूबाट सञ्चालित बाल क्लब हो। यस बाल क्लबले सेवा र समर्पण लगायत अतिरिक्त क्रियाकलापलाई महत्त्वपूर्ण जीवनको एउटा उद्देश्य ठानेको छ र हरेक क्रियाकलापमा अत्यन्त पृथक ढङ्गबाट, अत्यन्त रचनात्मक ढङ्गबाट आफ्ना कार्यक्रमहरू प्रस्तुत गरिरहेको छ र बाल क्लबमा सहभागी हुने सम्पूर्ण भाइ बहिनीहरू यस कार्यक्रममा उपस्थित हुनुहुन्छ र सम्पूर्ण आदरणीय महानुभावहरूलाई यस कार्यक्रममा सहभागी भइदिनका लागि पनि म हार्दिक अनुरोध गर्दछु। म अब गुरु रामसेवक मण्डल गुरुलाई आफ्नो स्वास्थ्यसँग सम्बन्धित चाहिँ चर्चा प्रस्तुत गर्नका निमित्त हार्दिक अनुरोध गर्दछु। गुरु रामसेवक मण्डल गुरु।
सबैमा ओम। आज उपस्थित हुनुभएका योग अनुरागी बाल क्लबका सबै भाइ बहिनीहरूलाई मेरो तर्फबाट ओमको नमन। र मैले हिजो जोडिरहेको थिएँ कि हामीसँग समय हुनुपर्छ, समय आफैले बनाउनुपर्छ। घडी र घडी उपहार दिने कुरा, घडी बिग्रेपछिको बनाउने कुरा त धेरै मिस्त्रीहरू र त्यसको दाताहरू पाइन्छ भनेपछि समय।
गुरुलाई मैले एकैछिन रोकेँ। गुरु हजुरलाई मैले एकैछिन
हजुर, हस्,
एकैछिन रोकेँ। म हाम्रो दिव्य सेवा निकेतन ज्येष्ठ नागरिक आश्रय स्थलका अध्यक्ष आदरणीय तेजराम निरौला सर, तेजराम निरौला सर पनि यस कार्यक्रममा उपस्थित हुनुहुन्छ। म सरलाई हार्दिक स्वागत गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु, नमन गर्न चाहन्छु। गुरुलाई ओमको नमन। ओम।
नमस्कार गरे सबैलाई।
सरलाई म पछि लिन्छु सर, हजुर कार्यक्रममा उपस्थित भइदिनु होला। हजुरको मधुर वचन हामी एकछिनपछि लिनेछौँ।
हस् हस् हस्
म गुरुलाई आफ्ना चाहिँ स्वास्थ्यसँग सम्बन्धित विषयवस्तुलाई अगाडि सारिदिनका निमित्त हार्दिक अनुरोध गर्दछु।
हस्, thank you.
धन्यवाद। अनि मैले जैविक घडीको कुरा गरेँ, मैले बायोलोजिकल वाचको कुरा गर्दैछु। र बायोलोजिकल वाच भनेको यस्तो वाच हो जो कि प्रकृतिसँग जोडिएर आउने कुरा हो। र हामीले जति जे गरे भने पनि, हामी सुते पनि घडी कहिले पनि सुत्दैन र हामी काम गरे भने पनि घडीले हाम्रो लागि एक्स्ट्रा टाइम दिँदैन, आफ्नै निरन्तर चलिरहन्छ। त्यसले न धनी न गरिब, न रोगी न निरोगी, न धेरै जिम्मेवारी बोकेको र कम जिम्मेवारी बोकेको भनेर कुनै प्रकारको भेदभाव गर्दछ। र यो भनेको प्रकृतिसँग जोडिएको कुरा हो। त्यसैले मैले जैविक घडीको बारेमा कुरा गर्दैछु। र यो घडी 24 घन्टा चलिरहन्छ र एउटा महत्त्वपूर्ण अङ्गमा एउटा 2 घन्टाको लागि एक एक महत्त्वपूर्ण अङ्गमा विश्राम गरेको हुन्छ। र त्यो भनेको 12 स्थानमा 12वटा अङ्गमा विश्राम गरेर हाम्रो दिनचर्यालाई सुनौलो बनाउन मिल्छ। होइन भनेपछि त्यसबाट हामीले थोरै एडिट गर्यो भनेपछि हाम्रो जीवनमा ठुलै प्रभाव पार्न सक्छ। त्यसैले यसको भनेको समय अवधि बिहानको 3 बजेदेखि सुरु हुँदो रहेछ। बायोलोजिकल वाचको कुरा गर्दैछु म, जैविक घडीको बारेमा भन्दैछु कि यो बिहानको प्रातः समयको 3 देखि 5 बजेको समयमा हाम्रो जीवन शक्ति जैविक घडीको कहाँनिर रहन्छ भनेपछि फोक्सोमा रहन्छ। र त्यतिखेरमा हामीले उठ्यौँ र राम्रोसँग व्यायाम प्राणायाम र त्यसपछिको मर्निङ वाक जुनको कुराहरू गर्छौँ भनेपछि त्यतिखेर गर्यो भनेपछि यसको पढाउ, जैविक घडीको पढाउ आश्रयस्थल फोक्सोमा हुने भएको हुनाले त्यतिखेर उठ्ने मान्छे बुद्धिमान हुन्छ, उत्साही हुन्छ, तेजवान हुन्छ, धार्मिक हुन्छ र त्यो भनेको ऊर्जाले भरिपूर्ण हुन्छ। त्यसको अनुहारमै ओज तेजले भरिराखेको हुन्छ भनेपछि त्यसपछिको हाम्रो अर्को समय सुरु हुन्छ र त्यतिखेर भनेको हाम्रो प्रातःको 5 देखि 7 बजेसम्मको र त्यो समय भनेको हाम्रो त्यतिखेर जीवन शक्ति ठुलो आन्द्रामा अवस्थित हुन्छ। भाइ बहिनीहरूले लेख्दा पनि होइन हुन्छ होला। त्यसैले किनभने पछि यो हामीलाई चाहिन्छ र यही अनुसारको गर्यो भनेपछि हाम्रो जीवनमा कहिले पनि धोका हुँदैन र हामी कहिले पनि रोगी हुँदैनौँ, किनभने पछि जैविक घडीले त्यतिको ठुलो महत्त्व बोकेको हुन्छ। र 5 देखि 7 बजेको समय ठुलो आन्द्रामा हुन्छ र यो हामीले जागरण गरेदेखि 7 बजेसम्ममा अनिवार्य रूपमा शौच गइसक्नुपर्ने हुन्छ शौचको लागि। र त्यतिसम्म हामीले गरेनौँ भनेपछि शौच, त्यसपछि हामीलाई अनेकौँ रोग लाग्ने सम्भावना हुन्छ। त्यसैले उठ्ने बित्तिकै नभए कम्तीमा 7 बजेसम्म जसरी हुन्छ, या त एक्सर्साइज गरेर हुन्छ, या त एक्स्ट्रा खाएर हुन्छ कि होइन कुनै त्यसरी औषधि लिएर हुन्छ, तर त्यतिखेर हाम्रो पेट भनेको सफा हुनैपर्छ, शौच गएकै हुनुपर्छ, नत्र भनेको हाम्रो शरीरमा अनावश्यक रोगहरू मात्रै होइन कि भयङ्कर रोगहरू लाग्न सक्छ। त्यसपछिको हाम्रो तेस्रो सुरु हुन्छ बिहानको 7 देखि 9 बजेसम्मको जुन समयावधि हुन्छ, त्यो समयावधिमा जीवन शक्ति जैविक घडीको आमाशयमा त्यसको पडाव हुन्छ। र त्यति बेलाको समयमा खानाको 2 घन्टा अघि या त दुध या त फलको रस लिनुपर्छ र त्यो लिन सक्यो भनेपछि हाम्रो शरीर जेले पनि तरोताजा रहिरहन्छ। त्यसपछिको हाम्रो अर्को सुरु हुन्छ, त्यो भनेको बिहानको 9 देखि 11 बजेसम्म र त्यो भनेको अग्नाशयमा हुन्छ त्यसको पडाव, जीवन शक्तिको जैविक घडीको पडाव। र अग्नाशयमा हुने भएपछि 9 देखि 11 बजेको समय जुन हुन्छ त्यो भनेको हाम्रो लागि खाना खाने समय हुन्छ, जुन कि यात्री मुनिले भन्नुभएको छ कि काल भोजन आरोग्य कारणम। त्यस भन्नुपर्दा कि समयमा खाना खानु भनेको यही कुराहरूले गर्दाखेरि हो कि कतिखेर कुन काम गर्ने त। जसरी कि फोक्सोको कुरा हो भनेपछि त्यतिखेर श्वास लिनु कुरा भयो, ठुलो आन्द्राको कुरा भनेपछि उसको मल विस्थापित गर्ने कुरा भयो, आमाशयको कुरा हुने भएपछि हामीले त्यतिखेर दुध वा फल अथवा केही नभए तरकारीकै झोलिलो कुराहरू लिन सक्नु पर्यो भनेपछि त्यसपछिको जुन हाम्रो अग्नाशयमा हुन्छ त्यतिखेर हाम्रो खाना खाने समय हुन्छ। र त्यसपछिको हाम्रो अर्को सुरु हुन्छ र त्यो भनेको दिनको 11 देखि 1 बजेसम्मको र त्यतिखेर जैविक घडीको पडाव भनेको हृदयमा हुन्छ। र हृदयमा भएको हुनाले त्यतिखेरको मध्याह्नको समयमा सन्ध्या वन्दनाको समय हुने भएको हुनाले 12 बजेको जुन समय हुन्छ 11 देखि 1 भनेको ठ्याक्क 12 बजेको सेरोफेरोमा त्यतिखेर स्वस्थ मान्छेले प्रायः जसो खाना खानु हुँदैन, किनभने त्यतिखेर सन्ध्या वन्दनको समय हुन्छ। कम्तीमा पौन घन्टा खाइदिनु भएन त्यो बिचको समयमा। सकेसम्म त्यो 2 घन्टा नखाएको राम्रो, तर खानै पर्यो भनेपछि कम्तीमा 12 देखि 12:30 12:45 सम्मको समयमा नखाइदिँदा राम्रो। त्यसपछिको अर्को सुरु हुन्छ, त्यो भनेको दिनको 1 देखि 3 बजेसम्मको त्यतिखेरको जैविक घडीको पडाव सानो आन्द्रामा हुन्छ। र यो खाना खाएको 2 घन्टा पछिको समय पानी पिउने हुन्छ र त्यतिखेर हामीले दिनमा सुत्नु हुँदैन, किनभनेपछि दिनमा सुत्नु भनेको कोही रोगको लागि घर बनाउनु हो भनेपछि हाम्रो आवश्यक मिटिङ, आवश्यक काम र कुनै ठुलो योजनाको काममा हाम्रो पछाडि पर्न सक्छौँ। त्यो हेतुले पनि सायद प्रकृतिले पनि हामीलाई त्यही ढङ्गको घडी दिएको छ कि त्यतिखेर सकेसम्म नसुत्नु पर्ने। त्यसपछिको हाम्रो दिनको 3 देखि 5 बजेसम्मको जुन घडीको समय हो जैविक घडीको, त्यतिखेर जीवन शक्तिको मूत्राशयमा अवस्थित हुने टाइम हुन्छ र त्यो त्यतिखेरको समयमा अरू बेला पनि हामीले पेसाब फेर्छौँ, नफेर्ने होइन, तर त्यतिखेर हामीले जानेर र विचार गरेर पेसाब फेऱ्यो भनेपछि हाम्रो मूत्रनल युरिनल डिसअर्डर्स सम्बन्धीको जति पनि रोग हुन्छन् ती हामीले लगभग लगभग सामान्य रूपमा नै पेसाब फेरेर त्यसलाई हामीले निष्कासन गर्न सक्छौँ। र त्यतिखेर हामीले गर्न सकेनौँ कामको व्यस्तता अथवा नजानेर अथवा हामीले जुन खाना पछिको पानी पिउने अथवा हाम्रो आहार विहार मिलेन भनेपछि त्यतिखेर आउँदैन र सधैँभरि आएन भनेपछि यो पनि कुनै न कुनै ढङ्गले हामीलाई खराबी उत्पन्न गर्छ। त्यसपछिको समय साँझतिरको समय हुन्छ र त्यो समय भनेको 5 देखि 7 बजेसम्मको समय, त्यतिखेरको हाम्रो जैविक घडीको जीवन शक्ति कहाँनिर हुन्छ भनेपछि किडनीमा हुन्छ, मृगौलामा। र त्यो किडनीमा हुने भएपछि त्यतिखेरको समयमा हल्का खाना खाने, तर सूर्यास्तको बेला त्यो हुने भएको हुनाले 5 देखि 7 त्यो बिचमा जुनसुकै महिनामा आखिर सूर्यास्त हुन्छ, त्यतिखेर सूर्यास्तको बेलाको 10 मिनट अगाडि र 10 मिनट पछाडि भन्नुपर्छ कि 20 मिनट खाना खाइदिनु भएन र त्यसको अघि पछि खाना खानुपर्ने हुन्छ। र त्यो खाना खायो भनेपछि हामीलाई सकेसम्म कुनै पनि रोग लाग्दैन, किनपछि प्रकृतिले दिएको गर्माहट र हाम्रो अन्नबाट उत्पन्न हुने गर्माहटको दुईटीको समायोजन भयो भनेपछि मात्र हाम्रो शरीरलाई स्वस्थ राख्न सक्छौँ। होइन भनेपछि जुनसुकै उमेरको र जुनसुकै तह तबकाका मान्छे भए पनि हामी रोगले पीडित भएका हुन्छौँ। त्यसैले त्यो समय मिलाउन सक्यो भनेपछि मात्रै हामी स्वस्थ हुन सक्छौँ। त्यसैले सूर्यास्तको समयमा सम्ममा हामीले खाइसक्नुपर्ने हुन्छ। होइन भनेपछि 8 बजे पछिको समय भनेको हाम्रो लागि त्यो खाना भनेको विषको रूपमा, मन्द विषको रूपमा देखा पर्छ। त्यसैले 8 बजेभन्दा पछिको खाना त टोटल्ली फरबिड नै गर्नुपर्ने हुन्छ। त्यसपछिको समय हाम्रो रातिको 9 देखि के अरे 7 बजेदेखि 9 बजेसम्मको हुन्छ र त्यतिखेर जैविक घडीको पडाव मस्तिष्कमा हुन्छ। र प्रातःको समयपछिको दोस्रो पढ्ने उचित समय विद्यार्थी भाइ बहिनीहरूको लागि यो यति आवश्यक हो कि 7 देखि 9 बजेको समय। त्यतिखेर पढ्यो भनेपछि अरू बेलामा 4 घन्टा पढ्नु र त्यतिखेर 1.5-2 घन्टा पढ्नु भनेको बराबर हुन्छ। भन्नुको अर्थ कि हामीले त्यति समयलाई बचत गर्न सक्छौँ र दिमागको आइक्यू लेभल भनेको त्यतिखेर एकदम जागरुक भएको हुन्छ। त्यसैले 7 देखि 9 बजेको समय जैविक घडीको समय त्यो जीवन शक्ति मस्तिष्कमा हुन्छ। अनि रातिको 9 देखि 11 बजेको समय त्यो रिडको हड्डीमा हुन्छ, स्पाइनल कोडमा हुन्छ। त्यसैले त गर्दा रातिको जब 9 देखि 11 बज्यो भनेपछि हामीलाई हाई आउने, त्यसपछि अल्छी लाग्ने र जति भए पनि अलिकता सुतौँ सुतौँ जस्तो लाग्ने र थोरै पनि यताउति भयो भनेपछि आँखा लोलाइहाल्ने। भन्नुको अर्थ कि आफ्नो घडी अनुसारबाट शरीर चल्न खोज्छ र त्यसलाई हामी जबरजस्ती त्यतिखेर पढ्न लगाउँछौँ अथवा टिभी हेर्न लगाउँछौँ भनेपछि त्यसपछिको जब 11 बजेको समय कट्छ त्यसपछि हामीलाई चाहेर पनि छिटो निद्रा लाग्दैन। कारण के त कि त्यसको घडीको समय गइसकेको हुन्छ र त्यो लगन पछिको पोतेके काम जस्तै हुन सक्छ। र त्यसपछिको फेरि समय हुन्छ रातिको 11 देखि 1 बजेको समय र त्यतिखेरको समय भनेको जैविक घडीको जीवन शक्ति पित्ताशयमा हुन्छ र त्यो पित्ताशयमा हुने भएपछि त्यतिखेरको समय भनेको धेरै नै महत्त्वपूर्ण समय हो र त्यतिखेर नयाँ कोशिकाहरूको जन्म हुने समय हुन्छ र त्यसमा भनेको पुरानो बिग्रेकोलाई हटाउने, नयाँ मर्मत गरेर रिइन्स्टलमेन्टको कुरा हुन्छ, नयाँ पुनः सेट गर्ने कुरा हुन्छ। त्यतिखेरको मान्छे जो सुतेको छ भनेपछि त्यसलाई गहिरो निन्द्रासम्ममा त्यतिखेर शरीर इन्टरनली रिपेयर गरिराखेको अवस्था हुन्छ भनेपछि त्यो समयमा हामी जाग्यौँ भनेपछि हाम्रो शरीरका अति आवश्यक र दिनभरि गरेका र थाकेका र कुनै पनि हाम्रो भित्रबाट जुन ऊर्जा हुन्छ आफसे आफ स्वतः ठिक हुने त्यो ऊर्जाले काम गर्न सकिराखेको हुँदैन। त्यही भएर प्रायः जसो मान्छेले त्यति समयमा सुत्न खोज्छन् र सुत्नु पनि पर्छ। सुतिएन भनेपछि हाम्रो ऊर्जाहरूको जुन रिपेयर हुने काम हुन्छ त्यो हुन पाउँदैन र त्यो जब हुन पाउँदैन भनेपछि हामी अर्को दिन भनेपछि एकदमै अल्छी जस्तो र हामी कहीँ न कहीँबाट बिरामीको अनुभव गर्न सकिराखेको अवस्था हुन्छ। त्यसपछिको हाम्रो अन्तिम पडाउ र जैविक घडीको महत्त्वपूर्ण पडाउ भनेको 1 देखि 3 बजेको समय र त्यो भनेको लिभरमा आउँछ त्यतिखेर। र यो समयमा को जागरण भयो भनेपछि लिभर त बिग्रिन्छ बिग्रिन्छ र त्यसपछिको पाचन तन्त्र पनि बिग्रिन्छ र पेट बिग्रियो भनेपछि सबै रोगको घर बन्छ। किनभनेपछि पेट सफा त हर रोग दफा, तर पेट जब हाम्रो बिग्रिएको हुन्छ र पाचन तन्त्रले जब काम गर्न छोड्छ भनेपछि हामीले जतिसुकै भिटामिन्स, मिनरल्स र त्यसपछिको जतिसुकै हामी कुनै पौष्टिकता दिउँ अथवा सामान्य खाना दिउँ अथवा औषधि नै दिउँ भनेपछि त्यो हामीलाई काम गर्दैन। त्यसैले गर्दा त हामी जति पनि औषधि खाएका हुन्छ, जति पनि भिटामिन्स र पौष्टिकयुक्त खानाहरू खाइराखेका हुन्छौँ, तर हाम्रो शरीरमा लाग्दैन। कारण के त कि हाम्रो जुन जैविक घडीको आफ्नो काम गर्ने उसको रुटिन छ, त्यो रुटिन अनुसारको हामीले नगरिदिएर त्यसपछि बेरुटिनमा हामीले यो काम गर भनेछौँ भनेपछि 2-4 दिन त उसले त होइन हामीलाई गरे जस्तो लाग्छ, ए मैले त धेरै राम्रो काम गरेँ, आज त रातभरि जागेर मैले यतिको गरेँ अथवा यतिको लेसन लर्न गरेँ, तर त्यो भनेको होइन। किनभनेपछि त्यो क्षणिक हुन सक्छ, तर दीर्घकालीन रूपमा गर्ने हो भनेपछि जैविक घडीको बारेमा जान्यो भनेपछि अरूले गर्ने दिन 2 दिनको काम हामीले घन्टा 2 घन्टामा गर्न सक्छौँ। अरूले 10-20 वर्षपछि सम्म मात्रै शरीरलाई स्वस्थ राख्छ भनेपछि हामीले 100 वर्षसम्म शरीरलाई स्वस्थ राख्न सक्छौँ र हामीले उमेरले छुक्दैन। किनभनेपछि अब यसकै कुरा आउँदाखेरि अर्को दिन मैले उमेर भनेको डेट अफ बर्थ होइन, हाम्रो उमेर भनेको 3 प्रकारको हुँदो रहेछ र त्यो भनेको उमेरको बारेमा भोलिको दिन अथवा अर्को क्लासमा मैले क्लास लिनेछु।
उमेरको बारेमा
आजको जुन समय दिनुभएको थियो त्यसको लागि सबैलाई धन्यवाद र खास गरेर व्यवस्थापक पक्षलाई विशेष धन्यवाद दिँदै म आजको जैविकको घडीको क्लास यहीँ अन्त गर्छु। ल त।
हजुर हजुर, गुरुलाई धेरै धेरै धन्यवाद। गुरुलाई ओम। अब यसपछि हामी केही संक्षिप्त भनाइहरू राख्नका लागि समय प्रदान गर्दैछौँ। आज हाम्रो कार्यक्रममा पतञ्जलि योग समितिका विभिन्न पदाधिकारीज्यूहरू पनि उपस्थित हुनुभएको छ। यसै गरी मैले अघि पनि भने विद्यालय पूर्व विद्यालय निरीक्षक, दिव्य सेवा निकेतन ज्येष्ठ नागरिक आश्रय स्थलका जिल्ला कार्य समितिका उपाध्यक्ष आदरणीय यादव गजुरेल सर हामीबीच हुनुहुन्छ। म गजुरेल सरलाई माइक अनम्युट गरेर छोटो संक्षिप्तमा, अब हामीसँग समय पनि कम छ सर, छोटो संक्षिप्तमा केही भनाइहरू राखिदिनु हुनका लागि म यादव गजुरेल सरलाई हार्दिक अनुरोध गर्दछु। सर
हजुर नमस्कार। आयो सर?
हजुरको भिडियो अन हुन्छ सर, हजुरको भिडियो पनि अन गर्नुहोस्। हजुर सर।
आयो होइन सर?
आयो सर, आयो।
सर्वप्रथम त म युक्तलाल सरलाई धेरै धेरै हार्दिक अभिवादन नमन गर्दछु।
र आज अध्यक्ष, हाम्रो केन्द्रीय अध्यक्ष हुनुहुन्छ, उहाँलाई नमस्कार गर्छु, अभिवादन गर्दछु सुनिता बाईजी र उपस्थित सम्पूर्ण योग अनुरागी, शिक्षा प्रेमी, बाल क्लबका भाइ बहिनी सबैमा हार्दिक नमन गर्दै अब खास कुरा चाहिँ आजको कार्यक्रमको प्रस्तुतिसँग मात्रै अलिकति मैले समीक्षाको रूपमा यहाँ प्रस्तुत गर्न चाहन्छु। सर्वप्रथम बाईजीले जुन किसिमका कथाहरूबाट चाहिँ विद्यार्थी भाइ बहिनीको र हामी सबैको मनलाई चाहिँ नि एकदम चाहिँ सेवाई परमो धर्म भन्ने कुराबाट चाहिँ लगेर नीतिशास्त्रका कुराहरूमा चाहिँ धरती मातालाई चाहिँ नि ढोग्ने, कसरी ढोग्न पर्छ, दिनभरि कसरी प्रयोग गर्नुपर्छ भन्ने कुरादेखि लिएर त्यो अत्यन्त सान्दर्भिक र विद्यार्थी भाइ बहिनीहरू हामी सबैले चिन्तन मनन योग्य कुराहरू चाहिँ हामीले सुन्न पायौँ। म चाहिँ अब बाईजीप्रति हार्दिक ऋणी पनि छु र मैले यो विषयमा अलिकति बाईजीसँग अथवा विद्यार्थी भाइ बहिनीसँग बसेर पनि पछि छलफल गरौँला। धरती मातालाई ढोग्ने मन्त्र पनि मलाई आउँछ। समुद्रे बस्ने पर्वतस्तन मण्डले विष्णु पत्नी नमस्तुभ्यं पादस्पर्श क्षमा समे भनेर भनेको छ।
हुन्छ सर, हुन्छ। यो कार्यक्रमलाई हामी अर्को छुट्टै विषयवस्तु राखौँला।
त्योभन्दा पहिला नै कराग्रे बस्दै लक्ष्मी करमध्ये सरस्वती करमूले स्थितौ ब्रह्मा प्रभाते करदर्शन भनेर पहिला हात हेरेर अनि मात्रै अरू काम गर्नु भनेर लेखेको छ। अब यी कुराहरू चाहिँ साह्रै मलाई सान्दर्भिक लागेको छ। विद्यार्थी भाइ बहिनीको स्तर अनुसार जुन किसिमले बाईजीले प्रस्तुत गर्नु, बाईजीले चाहिँ गरेको प्रस्तुतिले धेरैलाई चाहिँ आकर्षण गरेको छ। जहाँसम्म रामसेवक सरको कुरो त अब यो जैविक घडीको विषयमा अलिकति चाहिँ रुटिनै बनाएर अब फेसबुकमै हालिदिने हो कि कता के गर्ने हो, योले चाहिँ नि धेरै मान्छेहरूलाई चाहिँ जीवनचर्या कसरी बिताउने, how to pass life, how to conduct life भन्ने विषयको कुराहरूले यसलाई प्रस्तुत गर्छ। यो चाहिँ अत्यन्त समय सान्दर्भिक छ पनि, त्यसले गर्दाखेरि रामसेवक सरलाई पनि साह्रै मैले चाहिँ नि हार्दिकताका साथ चाहिँ नि नमन गरेँ। युक्तलाल सरले सबैलाई जोडेर यो कार्यक्रम अगाडि बढाइराख्नु भएको छ। उहाँ पनि अब हामी सबैको चाहिँ अग्रजको रूपमा हुनुहुन्छ। अब यो कार्यक्रमलाई हामीले समय मिलाएर 1 घन्टा 1.5 घन्टाको कार्यक्रम चाहिँ हरेक दिन गर्दाखेरि सबै चाहिँ नि योग अनुरागी, शिक्षा प्रेमी समाजलाई चाहिँ कसरी सामाजिकीकरण गर्न, सोसियलाइजेसन गर्न सकिन्छ आध्यात्मिक भावनाबाट भन्ने कुराहरू सिक्ने मान्छेहरूलाई चाहिँ यो औषधिकै रूपमा हुन्छ। त्यसो भए हुनाले मैले यो छोटो समयमा सम्पूर्ण
हुन्छ सरलाई मैले रोकेँ, सरलाई रोकेँ मैले। फेरि पनि हाम्रो सरको छुट्टै विषयवस्तु राखेर हामी छलफल गरौँला। सर, हजुरलाई धेरै धेरै धन्यवाद।
हस् हस् हस्, धन्यवाद। ल सर, नमस्कार।
हजुर, अब हामीसँग धेरै यहाँ व्यक्तित्वहरू हुनुहुन्छ। म अब समय हाम्रो दिव्य सेवा निकेतनका केन्द्रीय अध्यक्ष आदरणीय टिआर निरौला सर। हजुर सरलाई मैले अलिकति केही शुभकामनाका केही मन्तव्यहरू राखिदिन मैले हार्दिक अनुरोध गर्दछु। निरौला सर सुनिरहनु भएको छ? हजुर, निरौला सर बाहिर निस्किनु भएको लाग्यो। उहाँ आएपछि हामी समय प्रदान गर्नेछौँ। अब यो बिचमा अलिकति हामी लामो समय अलिकति प्रवचन गऱ्यौँ, भाइ बहिनीहरू पनि अलिकति थकित हुनुहुन्छ। आज फेरि 1 बजे पनि कार्यक्रम थियो। 1 बजेको कार्यक्रमबाट भाइ बहिनीहरू अलिकति लगातार कार्यक्रममा बस्दाखेरि अलिकति दिक्क लागेको हुनसक्छ। यो बिचमा म साधुराम सरलाई, साधुराम सर सुनिरहनु भएको छ? एउटा रमाइलो गीत प्रस्तुत गरिदिन म हार्दिक अनुरोध गर्दछु। माइक अनम्युट गर्नु सर। साधुराम सरको तयारी छैन भने म दिल्ली सरलाई एउटा कविता, दिव्य सेवा निकेतनका हाम्रो दिल्लीराम सुवेदी सर सुनिरहनु भएको छ? आवाज उहाँको पनि मैले सुन्न सकिनँ। हामी भाइ बहिनीहरूको कार्यक्रम पनि यो प्रवचनको कार्यक्रमपछि भाइ बहिनीसँग हामी साक्षात्कार गर्नेछौँ। भाइ बहिनीहरू चाहिँ बाहिर नजानु होला।
हामी केही समय यहाँ बस्नेछौँ र केही भाइ बहिनीसँग अन्तर्क्रिया छलफल गर्नेछौँ। आजको कार्यक्रमको बारेमा पनि छलफल गर्नेछौँ। दिव्य सेवा निकेतन ज्येष्ठ नागरिक आश्रय स्थलका केन्द्रीय अध्यक्ष आदरणीय टिआर निरौला सर हामी बिच हुनुहुन्थ्यो। म उहाँ आउनु भएको छ भने उहाँलाई म शुभकामना केही शब्दहरू राखिदिन हार्दिक अनुरोध गर्दछु। निरौला सर हजुर। साधुराम सर तयार हुनुहुन्छ? साधुराम सर।
मेरो अलि तयारी छैन अहिले।
ल ठिक छ। म अब आज हामीसँग पतञ्जलि योगसँग आबद्ध व्यक्तित्वहरू हुनुहुन्छ। मैले अघि नै पनि भने हामीसँग सरस्वती श्रेष्ठ दिदीजी हुनुहुन्छ। यसै गरी हामीसँग मुना पाठक, उहाँ पेसाले शिक्षण गर्नुहुन्छ, उहाँ पनि हाम्रो कार्यक्रममा सहभागी हुनुहुन्छ। यसै गरी हाम्रो जनप्रिय माध्यमिक विद्यालयका प्राथमिक तहका हाम्रा कोअर्डिनेटर कृष्ण सर हुनुहुन्छ। यसै गरी हाम्रो माध्यमिक तर्फका कोअर्डिनेटर निर्बहादुर खड्का सर पनि हाम्रो कार्यक्रममा सहभागी हुनुहुन्छ। पतञ्जलि योगसँग आबद्ध सावित्री म्याडम पनि यहाँ हाम्रो कार्यक्रममा सहभागी हुनुहुन्छ। आज हाम्रो अलिकति कार्यक्रम अब समय पनि हाम्रो अलिकति अगाडि बढिसकेको हुनाले म उहाँहरूको पनि भोलिको कार्यक्रममा, आगामी कार्यक्रमहरूमा उहाँको पनि म प्रस्तुति लगायत केही कुराहरू प्रदान गर्नेछु।
तयारी।
ल, साधुराम सरको गीत तयारी भएको छ, उहाँले एउटा गीत प्रस्तुत गर्नुहुनेछ। त्यसपछि म भाइ बहिनीहरूसँग जान्छु। भाइ बहिनीहरू सबैजना बसिदिनु होला। म भाइ बहिनीहरूको कार्यक्रमतर्फ अगाडि बढ्नेछु। ल साधुराम सर, गीत प्रस्तुत गर्नुहोस्।
सबैमा ओम।
ओम।
गुरुवर्गहरूलाई
ओम।
मैले सम्बोधन सबैलाई गरिनँ, एक मुष्टमा गरेँ होलसेलमा। मेरो शीर्षक चाहिँ कोरोना र
समय बचत हुन्छ।
कोरोना र यसको असर शीर्षक छ। कहिले होला कोरोना हराउने, घरमै बस्ने हे दैव घरैमा कराउने। कहिले होला कोरोना हराउने, घरमै बस्ने हे दैव घरैमा कराउने। घर व्यवहार नि चौपट भयो घरमा बसी बसी, ब्याङ्कले पनि पुस्ता ब्याज माग्छ कसी कसी। कहिले होला कोरोना हराउने, घरमै बस्ने दैव घरैमा कराउने। कहिले होला कोरोना हराउने, घरमै दैव घरैमा कराउने। यो बेलामा सरकारले केही निर्णय लिनु, जति सक्दो ब्याङ्कको ब्याज छुट गराइदिनु। निर्णयमा सरकार नगए केरी तिर्नु ब्याङ्कको ब्याज कमाइ नै नभए। निर्णयमा सरकारै नगए केरी तिर्नु ब्याङ्कको ब्याज कमाइ नै नभए। गाडी घोडा घरमै थन्के व्यापार सबै बन्द, अहिलेसम्म मिलाइरहेछन् छया फया धन्दा। बिहान बेलुका कमाइ खानेको भयो हरि बिजोग, हत्तपत्त जाला जस्तो लक्षण छैन यो रोग। हुनेले त तैबिसेक खाहोला, नहुनेको हे दैव नाजुकै भाहोला। हुनेले त तैबिसेक खाहोला, नहुनेको हे दैव नाजुकै भाहोला। यस्तो बेला लौ न सरकार केही गर्नुपर्छ, होइन भने गरिब जनता भोको भोकै मर्छ। भया भए हुँदैछ स्थिति, जनतै मरे ए नेता के गर्छौ राजनीति। भया भए हुँदैछ स्थिति, जनतै मरे सरकार के गर्छौ राजनीति, जनतै मरे नेता के गर्छौ राजनीति। हस् त ओम।
हजुर हजुर ओम। साधुराम सरलाई धेरै धेरै धन्यवाद। अहिलेको कोरोनाको कहरको बेलामा जनताहरूले जुन किसिमको दुःख पाइरहेका छन् उक्त कुरालाई चित्रण गरेर यहाँ गीत प्रस्तुत गर्नुभयो। साधुराम सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब म विद्यार्थी भाइ बहिनीहरूतर्फ केन्द्रित हुन गइरहेको छु। हामीसँग अघि नै पनि मैले छुट्याएको छु, जनप्रिय माध्यमिक विद्यालयमा अध्यापनरत शिक्षिका यशोदा भट्टराई पनि हाम्रो कार्यक्रममा सहभागी हुनुहुन्छ। म उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। अब म विद्यार्थी भाइ बहिनीहरूतर्फ म आजको विषयमा भाइ बहिनीहरूको कुनै त्यस्ता सुझावहरू, केही सोध्नुपर्ने, सुझाव भन्नाले पनि केही सोध्नुपर्ने प्रश्नहरू छन्, नबुझेका जिज्ञासा केही छन् भनेदेखि भाइ बहिनीहरूले राख्न सक्नुहुनेछ। मनिषा, आजको विषयमा केही कुराहरू सोध्नुपर्ने छ? म पालै पालो यहाँ सोध्दै जानेछु। मनिषा तिमल्सिना, उहाँ हाम्रो कार्यक्रमको नियमित रूपमा उपस्थित भइरहनु भएको छ, बाल क्लबको सदस्य पनि हुनुहुन्छ। मनिषा तिमल्सिना। मेनुका ढकाल हाम्रो कार्यक्रममा सहभागी हुनुहुन्छ, जनप्रिय माध्यमिक विद्यालयमा अध्ययन गर्नुहुन्छ। मेनुका ढकाललाई पनि आजको विषयमा केही कुराहरू सोध्नु छ भने माइक अनम्युट गरेर सोध्न सक्नुहुनेछ।
छैन सर।
यसै गरी सुजाता र सुरक्षा दिदीबहिनी एकैसाथ बसिरहनु भएको छ र कार्यक्रममा अत्यन्तै उत्साहका साथ सुनिरहनु भएको छ। तपाईँहरू कुनै जिज्ञासा छ भने राख्न सक्नुहुन्छ। केही छ? केही सोध्नुपर्ने? छैन, उहाँको छैन। अनि केही प्रस्तुतिहरू छ, कथा कविता केही छ भने पनि सुनाउन सक्नुहुनेछ है।
सर आज त दिनभरि प्रोग्राम थियो सर, भोलि भन्छु।
ल, भोलिको कार्यक्रममा। सुमित्रा पाखरिन।
रोल त्यो बनाएको कहिले बनाएको छ?
छैन सर, त्यस्तो त कुनै क्वेसन नै।
र माइक म्युट गर्नका लागि म भन्दछु, सबै यहाँ अलिकति आवाज डिस्टर्ब आइरहेछ, माइक म्युट गरिदिनु होला। रश्मि थिङ।
हजुर।
आज रामसेवक गुरुले र हाम्रो सुनिता बाइजीले चाहिँ रामसेवक गुरुले स्वास्थ्यसँग सम्बन्धित यो चाहिँ चर्चा गर्नुभएको छ। जैविक घडीको बारेमा सरले धेरै राम्रो, गुरुले एकदमै अत्यन्त महत्त्वपूर्ण कुरा गर्नुभएको छ। सुनिता बाइजीले नीति कथासहित सेवा गर्नुपर्छ भन्ने भावका कुराहरू हामीलाई सुनाउनु भएको छ। यो विषयमा केही कुरा भन्नु छ, सोध्नु छ भनेदेखि?
छैन सर, म आज आउन अलि ढिला भयो।
ए, सुन्न
सुनिता बाइजीको सुन्नै पाएन। काम थियो अनि
नबिनालाई के छ? नबिनालाई सोध्नुपर्ने?
हजुर सर, मलाई सोध्नु पर्ने त केही छैन है।
तैपनि
बाइजीको कुरा सुनेर अनि अर्को अध्यक्ष सरको कुरा सुनेर खुसी लाग्यो। अनि अलिकति अब मनमा डरहरू त्यस्तो भएकोहरू पनि हरायो। उहाँले कति राम्रो राम्रो कुरा भन्नुभयो, धेरै खुसी लाग्यो। त्यस्तो सुझाव चाहिँ केही पनि छैन सर, आजको राम्रै छ।
रामसेवक गुरुको जैविक घडी चक्रको बारेमा तिमीले के बुझ्यौ?
मैले आफ्नो के अरे आफ्नो कसरी अब आफ्नो पल पलको बेला कसरी बिताउने, के गरी अब के गरी आफू अगाडि बढ्यो, यस्तो कुरा त्यस्तै बुझेको छ मैले।
सपना लामा, सपना लामा एकचोटि भिडियो पनि अन गर।
कविता जस्तो सायरी।
केही भन्नु छ सपना?
छैन सर।
रश्मि बलामी। रश्मि बलामीलाई केही सोध्नु छ, केही जिज्ञासा?
केही प्रश्नहरू गुरुहरूलाई केही सोध्नु छ भने? आशिका।
सर केही छैन माझ।
आशिका केही छैन। आयुष्मा केही सोध्नु छ? ठिक छ, धन्यवाद भाइ बहिनीहरू। हामी भोलि छलफल गर्नेछौँ। भोलि आउँदा भाइ बहिनीहरूले एक एकवटा रचना पनि ल्याउनका लागि म हार्दिक अनुरोध गर्दछु, कथा, कविता, चुटकिला। अब म हाम्रो अच्युत पुडासाइनी कार्यक्रममा नियमित रूपमा हाम्रो शुभारम्भदेखि नै हुनुहुन्छ। मलाई छोटो केही सामग्री छ भने हजुरले प्रस्तुत गरिदिनुहोस्।
हजुर, धन्यवाद युक्त सर। सम्पूर्णमा ओम। आजका कार्यक्रम अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, यहाँ उपस्थित योग शिक्षक शिक्षिका, गुरुवर्ग, भाइ बहिनीहरू सम्पूर्णमा मेरो चाहिँ सानो दुईवटा चाहिँ योग क्लासमा चाहिँ जीवन भन्ने के हो भन्ने चाहिँ तिनवटा मात्र सारांश भन्दैछु। हजुरहरूले बुझ्नु होला नहोला, सारांशमा भन्दाखेरि अब यो कार्यक्रम पनि छोटो भए हुनाले म छोटै भन्न खोज्दैछु। जीवन, एउटा जीवन चाहिँ के हो भन्ने कुरा भाइ बहिनी अथवा सबैले बुझ्नुपर्ने कुरा हो। जीवनको प्रत्येक बिहानी मेरो जन्म हो र मेरो एक दिनको समय मेरो लागि सम्पूर्ण जीवन बराबर हो। जीवन र मृत्यु दुवै पूर्ण हुँदछ। कायर र कमजोर होइन, बरु स्वाभिमान र आत्मज्ञान सम्पन्न भई बाँचौँ। जीवन एक उत्सव, परमात्माको सबैभन्दा ठुलो उपहार हो। आजको यही तिनवटा सारांश हजुरहरूलाई प्रस्तुत गर्दै म बिदा हुन्छु। धन्यवाद।
धन्यवाद अच्युत पुडासाइनी सरलाई धन्यवाद। यशोदा भट्टराई म्याडम, हजुरको केही कुराहरू राख्नु छ, केही जिज्ञासा छ भनेदेखि म म्याडमलाई समय दिन्छु, हजुरले केही कुरा राख्न सक्नुहुनेछ।
केही पनि छैन आज।
हजुर
सबै कुरा राम्रो लागेको छ, खुसी लागेको छ, म केही भन्दिनँ।
हाम्रो केपी सर निस्किनु भएछ क्या हो, मैले देखिरहेको छैन। निर सर, निर्बहादुर खड्का हाम्रो माध्यमिक तहका कोअर्डिनेटर हुनुहुन्छ। हामी हरेक काममा चाहिँ सल्लाह समन्वय गरेर अगाडि बढिरहेका छौँ। जनप्रिय माध्यमिक विद्यालयलाई विद्यार्थीहरूलाई कसरी यो अवधिमा, यो लकडाउनको समयमा क्रियाशील बनाउन सकिन्छ, प्रतिभाको विकास गराउन सकिन्छ भनेर लागिरहेका छौँ। म निर सरलाई छोटो दुई शब्द राखिदिनका लागि हार्दिक अनुरोध गर्दछु। निर सर, हजुरको भिडियो पनि अन गरिदिनु होला।
धन्यवाद सर। उपस्थित सम्पूर्णमा नमस्कार। तबका अनुसार सबैलाई नमन छ मेरो तर्फबाट। खास गरी त अब हामीले सुन्ने मौका पायौँ। भनौँ न दिव्य सेवा क्लबको प्रमुख भनौँ न, दिव्य के सर छ हाम्रो यो
दिव्य सेवा बाल क्लब सर।
दिव्य सेवा बाल क्लबमा भनौँ न यो कार्यक्रममा बस्दाखेरि हामीले धेरै ज्ञानवर्धक कुराहरू चाहिँ सुन्न पायौँ,
कार्यक्रम बाल बगैँचा हो, बाल बगैँचा कार्यक्रमको नाम चाहिँ।
कार्यक्रम नाम चाहिँ बाल बगैँचा हो, मलाई थाहा छ, बिर्सिरहेको मैले। भनौँ न यो दिव्य सेवा जुन हाम्रो वृद्धहरूको लागि चाहिँ एउटा काम गरिरहनु भएको छ, जसमा धेरै लागि परेर चाहिँ खटिरहनु भएको छ। उहाँहरूबाट चाहिँ जुन हामी चाहिँ कसरी अगाडि बढ्नुपर्छ, जीवनमा के कस्ता कुराहरू चाहिँ महत्त्वपूर्ण छ, जीवन के हो। मैले खास गरी बायोलोजिकल घडीको विषयमा पनि रामसेवक मण्डल सरबाट चाहिँ धेरै ज्ञान पाएँ, खुसी लाग्यो। र वास्तवमा जीवन के हो र जीवनलाई कतातर्फ लानुपर्छ, यो जीवन चाहिँ अति मूल्यवान छ, हामीले यो समय फेरि पाइरहँदैनौँ। र खास गरी भाइ बहिनीहरूले पनि यसबाट चाहिँ धेरै ज्ञानवर्धक कुराहरू चाहिँ पाए भन्ने लागेको छ मलाई। र खुसी लागेको छ सर, कार्यक्रममा बस्दाखेरि राम्रो लागेको छ। र समयलाई नै हामीले चाहिँ एउटा चिनेर अगाडि बढ्नुपर्छ। यो एउटा जुम मिटिङको मार्फतबाट चाहिँ हामीले चाहिँ धेरै जे होस् एक आपसमा चाहिँ थाहा भएको कुराहरू, ज्ञानहरू सेयर गर्न पाउने र हामी सुशिक्षित हुने, ज्ञानलाई अझ गहिराइसम्म पुर्याउन पाउने चाहिँ फाइदा मिलिरहेको छ सर। यो कार्यक्रमबाट धेरै लाभान्वित भइरहेका छौँ र यो कार्यक्रमको सफलताको शुभकामना। भाइ बहिनीहरूले पनि यो कार्यक्रम ध्यानपूर्वक सुन्नुहुनेछ र आफूमा भएका मनका कुराहरू, अन्तर्निहित प्रतिभाहरूलाई चाहिँ प्रस्फुटन गर्ने मौका पाउनेछन्। हस् त सर, यति भन्दै आफ्नो दुई शब्द यहीँ राख्छु। धन्यवाद।
हजुर हजुर, निर सरलाई धेरै धेरै धन्यवाद। उहाँ श्री जनप्रिय माध्यमिक विद्यालय माध्यमिक तहका कोअर्डिनेटर हुनुहुन्छ। सर अत्यन्त मेहनती सर हुनुहुन्छ र उहाँ अङ्ग्रेजी विषयको शिक्षक हुनुहुन्छ। अब म पतञ्जलि जिल्ला समितिको तर्फबाट आज हाम्रो सावित्री पराजुली म्याडम हुनुहुन्छ। हजुरलाई पनि यस कार्यक्रममा दिव्य सेवा बाल क्लबद्वारा सञ्चालित बाल बगैँचाको यस कार्यक्रममा केही शब्दहरू, केही जिज्ञासा छन् भने पनि जिज्ञासा सुझावहरू राखिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। माइक अनम्युट गर्नुहोस्। हजुर।
ओम, धन्यवाद युक्तलाल सर। दिव्य सेवा निकेतनका अध्यक्षज्यू, संरक्षिकाज्यू लगायत हाम्रो सम्पूर्ण गुरुहरू सरहरूमा चाहिँ हार्दिक धन्यवाद। मलाई आज यो अवसर दिनुभएर यस बाल बगैँचा कार्यक्रममा भाइ बहिनी लगायत हाम्रा अग्रज अतिथिज्यूहरूसँग चाहिँ एउटा साक्षात्कार गराउने जुन सौभाग्य हाम्रो युक्तलाल सरले दिनुभयो त्यसको लागि म एकदम हृदयदेखि नै आभार प्रकट गर्दै हाम्रो यो नियमित कार्यक्रम कहिले अस्ति सूचना त आएको थियो, मसँग अलिकति मोबाइलको उसले गर्दाखेरि चाहिँ मैले यहाँहरूसँग जोडिनलाई अलिकति ढिला भयो, त्यसको लागि म क्षमा प्रार्थी छु। युक्तलाल सर हजुरलाई धेरै धेरै धन्यवाद, यो कार्यक्रममा जोड दिनुभयो। दिनदिनै म भाइ बहिनीहरूसँग अब समय रहेसम्म सँगसँगै बसेर चाहिँ केही गर्ने, केही सिक्ने, भाइ बहिनीहरूसँग र लगायत यहाँ उपस्थित हुने अग्रज गुरुहरूले भनेका कुराहरूबाट केही सिक्ने र आफूसँग भएको ज्ञानलाई पनि सिकाउने जुन हुन्छ, सिक्ने सिकाउने दुवै कला हुन्छ। हामी त्यसमा अगाडि जाँदै गरौँला। आजको समय कति बेर छ सर?
अब हामीसँग थोरै एकदम समय छैन म्याडम, एकदम थोरै समय छ।
हस् सर, त्यसको लागि धेरै धेरै धन्यवाद। भाइ बहिनीहरू हजुरहरू यो बाल क्लब बाल बगैँचा भन्ने जुन कार्यक्रम हजुरहरूले सञ्चालन गर्नुभएको छ, यस बाल बगैँचाहरूको चाहिँ उत्तरोत्तर प्रगति उन्नति हुँदै जाओस्। यहाँहरूले चाहिँ अहिले विद्यालय जान नपाएको अवस्थामा आफूले यहीँ आफ्ना सिर्जनाहरू रचनाहरूलाई चाहिँ पस्केर आफ्ना अग्रजहरूबाट केही सिक्ने र सिकाउने जुन अभियान छ त्यसबाट हजुरहरू जानुहोला भन्ने शुभकामना दिँदै सम्भव भएसम्म अब हामीले आज धेरै राम्रो कुरा सुन्यौँ। बिहानको समय हाम्रो फोक्सोको लागि 3 बजेदेखि 5 बजेसम्मको भन्नुभएको छ। भाइ बहिनीहरूलाई 8 घन्टा त पुरा निन्द्रा सुत्नु नै पर्छ, त्यसकारण बिहान बेलुका चाँडै सुत्ने र बिहान चाहिँ समयमा उठेर चाहिँ योगमा पनि लाग्नु होला भन्ने शुभ भावना प्रकट गर्दै मेरो आफ्नो भनाइलाई यहीँ अन्त गर्दछु। हस्त ओम, धन्यवाद।
हजुर म्याडम ओम, अत्यन्त राम्रो विचार सुझाव राख्नु भएको छ। म्याडमलाई धेरै धेरै धन्यवाद। उहाँ हरेक कार्यक्रममा सहभागी भइरहनु भएको छ। हाम्रो यो कार्यक्रममा पनि आज उपस्थित भएर हामीलाई सहयोग र सल्लाह सुझाव दिनुभएको छ। म्याडमलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब हजुर धन्यवाद।
धन्यवाद है सर।
अब हामीसँग अब केही सूचनाहरू म प्रवाह गर्छु र त्यसपछि रामसेवक गुरुले शान्तिपाठ गर्नुहुन्छ र उहाँको शान्तिपाठपछि हामी कार्यक्रम समापन गर्नेछौँ। सम्पूर्ण सहभागी भाइ बहिनीहरू, पतञ्जलि योगका विभिन्न समितिका पदाधिकारीज्यूहरू, शिक्षक साथीहरू लगायत सम्पूर्ण म बाल बगैँचाको तर्फबाट यहाँहरूलाई फेरि पनि पुनः पनि धन्यवाद दिँदै हाम्रो कार्यक्रम फेसबुकमा लाइभ पनि भइरहेको छ। यो कार्यक्रम तपाईँहरूले समापनपछि फेसबुकलाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट पनि लेखिदिनु होला। हुन त भ्युवरहरू धेरै नै हेरिरहनु भएको छ यो कार्यक्रममा पनि, फेसबुकमा पनि उहाँहरू जोडिरहनु भएको छ। उहाँहरूलाई पनि म यो कार्यक्रम मार्फत धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी यो कार्यक्रमलाई नियमित रूपमा हरेक दिन प्रस्तुत गर्नेछौँ। भोलि हामी मामा घर नेपालका अध्यक्ष आदरणीय अर्पण पराजुलीज्यूलाई यहाँ उपस्थित गराउनेछौँ र उहाँसँग हाम्रो समय सेड्युल भइसकेको छ। यो सूचना यहाँ भाइ बहिनीहरूले पनि सबैलाई सेयर गरिदिनु होला, म पोस्ट बनाएर हाल्छु पनि। अर्पण पराजुली सेवाको एउटा अद्भुत र अत्यन्त अनुकरणीय व्यक्तित्व हुनुहुन्छ। विशेष गरेर सडकमा चाहिँ बेवारिसी अवस्थामा रहेका बालबालिकाहरूलाई आश्रय दिएर र बालबालिकाहरूलाई शिक्षा स्वास्थ्यको समेत प्रत्याभूति हुने गरी उहाँ मानव सेवामा समर्पित हुनुहुन्छ र उहाँको व्यक्तित्वबाट नै हामीले शिक्षा लिन सक्छौँ। उहाँ अत्यन्त चाहिँ पवित्र मन, दिव्य आत्मा भएको व्यक्तित्व हुनुहुन्छ। भोलि हामी उहाँको वचनबाट पनि त्यो कुरा हामी बुझ्नेछौँ। अर्पण सरलाई हामी भोलि हार्दिक स्वागत गर्नेछौँ र उहाँको पहिलो सत्र हुनेछ। रामसेवक मण्डलको स्वास्थ्य सम्बन्धी टिप्स त हाम्रो दैनिक रूपमा प्रस्तुत हुनेछ। गुरुलाई हामीले विशेष रूपमा कार्यक्रममा निमन्त्रणा गरेका छौँ। उहाँले स्वास्थ्यसँग सम्बन्धित केही न केही टिप्सहरू हामीलाई आज जैविक घडीको बारेमा उहाँले बताउनु भएको छ भने भोलि कुनै न कुनै सामग्री उहाँले प्रस्तुत गर्नुहुनेछ। अनि त्यसपछि हामी शनिबारको कार्यक्रममा चाहिँ हामी ईश्वर खड्का हुनुहुन्छ, जुन गायक, उहाँ चाहिँ अलिकति शारीरिक रूपमा उहाँको भित्री आँखा चाहिँ अत्यन्त चाहिँ प्रज्वलित छ र उहाँको बाहिरी आँखा चाहिँ उहाँ देख्न सक्नुहुन्न, तर पनि मिठा मिठा सुमधुर गीतहरू गाउनुहुन्छ, हार्मोनियम बजाउनुहुन्छ, गिटार बजाउनुहुन्छ। उहाँका हरेक अत्यन्त प्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ। हामी शनिबार आदरणीय गायक तथा सङ्गीतकार ईश्वर खड्कालाई यहाँ उपस्थित गराउनेछौँ। भाइ बहिनीहरूले यो पनि म जानकारी गराउन चाहन्छु। हाम्रो 3 दिनको कार्यक्रम हामीले तय गरिसकेका छौँ र मैले एउटा कुरो के भन्न चाहन्छु भने आज हाम्रो कार्यक्रममा जोडिनु हुने भाइ बहिनीहरू कतिपयहरू बाहिर गइसक्नु भएको छ। म दिव्य सेवा बाल क्लबमा रहनुभएका भाइ बहिनीहरूले कार्यक्रम समाप्त नहुन्जेलसम्म बसिदिनु होला। कार्यक्रममा महत्त्वपूर्ण कुराहरू हुनेछन् र अनुशासन पनि सबभन्दा महत्त्वपूर्ण कुरा हो। हामी अनुशासित भएर अगाडि बढ्न सक्यौँ भने मात्रै जीवनमा लक्ष्य हासिल गर्न सक्छौँ। हामी अनुशासित भएनौँ भने कुनै पनि कुरा प्राप्त गर्न सक्दैनौँ। अनुशासन जीवनको सबभन्दा महत्त्वपूर्ण कुरा हो। त्यस कारणले गर्दा हरेक कुरामा अनुशासन चाहिन्छ। त्यस कारणले गर्दा कार्यक्रमको समापन भएपछि मात्रै हामी शान्ति पाठ गर्छौँ, हामी कुनै दिन दिव्य सेवाको गीत गाउँछौँ। यी हाम्रा नियमित प्रक्रियाहरू हुन्। यी प्रक्रियाहरूमा यहाँहरू सहभागी भइदिनु होला र हामी व्यक्तित्वहरू, विभिन्न व्यक्तित्वहरूलाई यहाँ हामी बोलाउँदैछौँ। हामी सम्भव भएसम्म राष्ट्रिय ख्यातिप्राप्त व्यक्तिलाई पनि बोलाउने प्रयत्न गर्नेछौँ, जसले राष्ट्रमा छुट्टै खालको पहिचान कायम गर्नुभएको छ। उहाँहरूलाई पनि म जोड्ने प्रयत्न गर्नेछु। मेरो क्षमताले, मेरो सम्पर्कले कति भ्याउँछ हेरौँ। मैले साथ सहयोग लिनुपर्ने व्यक्तिहरूसँग पनि म समन्वय गर्नेछु। म यो कार्यक्रमलाई उत्कृष्ट बनाउने प्रयत्नमा लागेको छु। सबै भाइ बहिनीहरूले साथ दिनुपर्छ र सबैलाई जोड्नका निमित्त म यस कार्यक्रममा सहभागी हुनका निमित्त हार्दिक अनुरोध गर्दछु भन्दै म आजको कार्यक्रम हाम्रो निर्धारित समय त हाम्रो सिद्धिसकेको छ, तैपनि हामी यो बोनस लिएर केही समय हामीले लिएका छौँ र म अब यो कार्यक्रममा हामी सबैजनाले एकदम शान्त मुद्रामा बसौँ र आसनलाई पनि मिलाउँ। हाम्रो आसन गुरुले भन्नुभएको छ, हामी सिद्ध आसनमा बस्न सक्छौँ, हामी सुख आसनमा बस्न सक्छौँ, हामी सक्छौँ भने हामी चाहिँ हाम्रो पद्मासनमा बस्न सक्छौँ। अनि यसै गरी हामी हाम्रो ढाड कम्मर गर्दनलाई सिधा बनाएर हाम्रो दृष्टिलाई एकदम एकाग्र बनाएर बस्न सक्छौँ। यो एकाग्रताले पनि हाम्रो मस्तिष्क सबलीकरण हुन्छ, हामी एकदम अत्यन्त स्वास्थ्यवर्धक हुन्छौँ। यो भन्न चाहन्छु। हुन त गुरुले अझ धेरै भन्नुभएको छ, मैले त गुरुको अगाडि के, गुरु नै यहाँ त अत्यन्तै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि म पनि योगसँग लागेको, योगको एउटा सामान्य क ख मात्रै, कमा पनि पुगेको छैन, अब ज्ञसम्म त हामी कहिले पुग्ने हो कहिले। त्यस कारणले गर्दाखेरि अब हामी भर्खरै योगमा लागेका छौँ, योगसँग हामी आबद्ध त भएका छौँ, योगलाई जीवनको एउटा अभिन्न अङ्ग त बनाएका छौँ। त्यस कारणले गर्दा अहिलेको सन्दर्भमा अत्यन्त उपयुक्त यो स्वास्थ्यलाई अत्यन्त महत्त्वपूर्ण रूपमा हामीले बुझ्नु पर्दछ र योग ध्यान प्राणायाम पनि गरौँ। हामीले अलिकति सल्लाह पनि गरेका छौँ, बिहान को को जोडिन सक्नुहुन्छ, बिहानको समय चाहिँ हामीले लाइभ हाम्रो चाहिँ अच्युत पुडासानीजीसँग मेरो सल्लाह पनि भएको छ। हामी बिहान चाहिँ केही चाहिँ योगका केही चाहिँ डेमोहरू, केही प्रस्तुतिहरू यहाँ हामी चाहिँ प्रस्तुत गर्नेछौँ। भाइ बहिनीहरू जोडिएर त्यसमा गर्न सक्नुभयो भने राम्रो हुन्छ। यो हाम्रो पतञ्जलिको चाहिँ पतञ्जलि नेपालले पनि कार्यक्रम सञ्चालन गरिरहेछ। त्यसै गरी हाम्रो योग गुरु आदरणीय लवराज भट्टज्यूको योग चौतारीबाट पनि लाइभ प्रसारण भएको छ र हामी पनि अब लाइभ गर्नेछौँ। म अब धेरै कुरा गर्न चाहन्न, हामीसँग धेरै अब समय पनि छैन। म आदरणीय गुरु योग गुरु आदरणीय रामसेवक मण्डल सरलाई शान्ति पाठ गरिदिएर आजको कार्यक्रममा समापन गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। हस्त सबैलाई धन्यवाद। ओम। हजुर गुरु, सुरु गरौँ। माइक चाहिँ अनम्युट गर्नुहोस् गुरु, तपाईँको आवाज सुनेको छैन। गुरु आवाज सुनिएन हजुरको।
आयो?
हजुर आयो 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 गुरु आयो।
ल ओम देव शान्ति, अन्तरिक्षगं शान्ति, पृथ्वी शान्ति, राप शान्ति, रोषधय शान्ति, वनस्पतय शान्ति, विश्वदेव शान्तिर्ब्रह्मा शान्तिर सर्वगुण शान्ति, शान्तिरेव शान्ति, सामा शान्तिरेधि। ओम विश्वानि देव सवितर्दुरितानि पराशुभ यद्भद्रं तन्न आशुभ। ओम शान्ति शान्ति शान्ति। आजको समय सबको शुभ मंगलमय होस् र भोलि फेरि पनि तरोताजाका साथ उपस्थित हौँ र यो चौतारीमा बाल चौतारीमा उपस्थित हौँ भनेर आशाका साथ म पनि बिदा हुन चाहन्छु। ओम सबैलाई शुभरात्रि।
हजुर गुरुलाई धन्यवाद। बाल बगैँचामा हामी नियमित उपस्थित हुने नै छौँ। म अब भोलि हामी के सम्भव हुन्छ, हामी भोलिको कार्यक्रम अलिकति हामीले बिहानको कार्यक्रम पनि राख्ने विचार गरेका छौँ। त्यसमा हामी अच्युत पुडासानीबाट केही योगका सुरु गर्नेछौँ। 6 बजेबाट सुरु गर्दा कतिको उपयुक्त होला? 6 देखि 7 बजेसम्म 1 घन्टा। माइक सबैले अनम्युट गरौँ त, एकचोटि सल्लाह गरौँ, अनम्युट गरौँ त, तपाईँले राख्न सक्नुहुन्छ।
भाइ बहिनीहरूलाई पनि सहभागी गराएर गराउँदाखेरि अब उहाँहरूको उपयुक्त के छ? अहिले त ठिकै छ, अब लकडाउन छ सबैतिर, मिल्ला गुरु है, अलिक पछिलाई पनि उपयुक्त हुने गरी समय छनौट गर्दा राम्रो हुन्छ।
त्यसो गर्दा रामसेवा गुरुले पनि केही गर्नुहुन्छ अनि अच्युत पुडासानीले पनि केही गर्नुहुन्छ। त्यसो हुँदाखेरि भाइ बहिनीहरू पनि बस्ने, हेर्ने, पहिलो दिन गर्ने प्रयत्न गर्ने, त्यसपछि दोस्रो दिन पनि हेर्ने, गर्ने प्रयत्न गर्ने, गऱ्यो भने उपयुक्त होला। 6 बजेदेखि गर्दा उपयुक्त होला कि भन्ने लाग्छ मलाई।
हुन्छ, 6 देखि 7 एक अब भाइ बहिनीहरूकै लागि राख्दाखेरि त अब धेरै चाँडै पनि अलिक गाह्रै होला, 6 देखि 7 ठिक हुन्छ। हुन्छ।
पछि लकडाउन
मेरो 3 दिनको
ल भोलिबाट सुरु गर्छौँ। अब कतिजना जोडिनुहुन्छ हेरौँ, त्यसपछि नजोडे पनि हामी फेसबुकमा लाइभ हुने भएको हुनाले फेसबुकबाट पनि आउँछ। अच्युत गुरु र रामसेवक गुरुलाई म तयारी अवस्थामा रहन अनुरोध गर्दछु र अरू भाइ बहिनीहरू पनि भोलिको कार्यक्रममा जोडिन अनुरोध गर्दै अब सम्पूर्णलाई फेरि पनि धन्यवाद दिँदै आजको सम्पूर्ण कार्यक्रम म यहीँ समापन भएको घोषणा गर्दछु। सम्पूर्णमा ओम।
जस्तो कि कुन्द्रा दिदीले भन्नुभयो।